अब ब्रेन राइट र लेफ्ट भन्छ। मेरो आफ्नो प्रिचिङ चाहिँ पढ्दाखेरि मैले एउटा ब्रेन भनेर पढाए हो। अब त्यसमा माथिको ब्रेन, पछाडिको ब्रेन र ब्रेन स्टेम भनेर तिनवटालाई पार्ट लाउँछ। तर मैले चाहिँ अहिले चाहिँ के भन्ने गरेको छु भने ब्रेन राइट र लेफ्ट टोटल्ली डिफ्रेन्ट हो र राइट र लेफ्ट भन्ने दुईवटा ब्रेन हुन्छ र धेरै जसो दुईवटा झगडा पनि गरिरहेको हुन्छ अथवा कतिचोटि कोअर्डिनेटेड काम पनि गर्छ, तर most of the time they are chatting with each other, they are fighting with each other भने जस्तो। अल्बर्ट आइन्स्टाइनको नि टेक्निकली ब्रेन ठुलो थिएन नि, एउटा पार्ट अफ ब्रेन मात्र ठुलो थियो कि पराइटल लोबको एउटा ठाउँ मात्र थियो कि। तर अब त्यो बेला अल्बर्ट आइन्स्टाइनको ब्रेन चोरेर लगेको हो होइन, जसले राख्छु भन्ने अनि लगेर उसले टेस्ट गरे हो कि। त्यो गर्दा उसले ब्रेनमा खासै ठुलो बिग चेन्ज चाहिँ पाएन, तर एउटा लोब चाहिँ ठुलो थियो भन्थ्यो। तर अहिले चाहिँ अहिलेको विज्ञानले चाहिँ के भन्छ भने ब्रेनको साइज भन्दा पनि ब्रेनको नेटवर्क कति जोडिएको छ, कति ठाउँसँग कनेक्टेड छ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट छ भन्छ। अनि त्यो कनेक्सन चाहिँ लाइफ लङ हामीले त्यसलाई बढाउन सक्छौँ। ब्रेन चाहिँ बढाउन सक्दैनौँ, तर हामीले बढाउने भनेको, पढ्ने भनेको, स्किल सिक्ने भनेको यो सबै चाहिँ नेटवर्क बढाउने हो ब्रेनको।
हजुरले त डाक्टर यति धेरै सर्जरीहरू गर्नुहुन्छ, यति सर्जरी गर्दाखेरि हजुरले चाहिँ कस्ता कस्ता केसहरू देख्नु भएको छ डाक्टर?
अब कस्तो देखिया छैन भन्ने जस्तो छ मलाई त। जे पनि देखाएको छु मैले। ब्रेन ट्युमर भएर कुर्दा कुर्दा आँखाबाट निस्केको ट्युमर, ब्रेनको ट्युमर आँखाबाट निस्केको मान्छेदेखि लिएर के मात्र देखाएको छैन होला मैले होइन, सबै खालको केस। र एउटा चिज मैले के भन्छु भने बिरामीलाई पनि, अब एउटा ब्रेन ट्युमर म कहाँ आयो भने अर्को त्यस्तै ब्रेन ट्युमर भोगेको एउटा परिवारको मान्छे आएर मलाई के भन्नुहुन्छ भने, होइन हाम्रो पनि छिमेकीमा एउटा यस्तो मान्छे हुनुहुन्थ्यो ब्रेन ट्युमर भएको, उहाँको अपरेसन गरेपछि यस्तो भयो भनेर भन्नुहुन्छ कि। मैले भन्छु मैले अहिलेसम्म एउटै बिरामी फेरि दोहोऱ्याएर देखेकै छैन। हरेक बिरामी फरक छ, हरेक बिरामी is different. उसको उमेर डिफ्रेन्ट छ, उसको बायोलोजी डिफ्रेन्ट छ, उसको ट्युमरको ठाउँ डिफ्रेन्ट छ। त्यही भएर एउटै रोग त मैले उपचारै गरेको छैन आजसम्म।
नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा हामी सधैँजसो फेरि पनि उपस्थित भइसकेका छौँ एक नयाँ एपिसोडका साथमा। रियल स्टोरी टाइममा हामी अतिथिहरूलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ विभिन्न विषयहरूमा। हामीले रियल स्टोरी टाइममा कुनै विषयका विज्ञलाई बोलाउँछौँ, उहाँहरूको जीवनी, उहाँहरूका स्ट्रगलका कथाहरू, उहाँहरू जहाँ विज्ञ हुनुहुन्छ त्यहाँसम्म पुग्दासम्मको कथा अथवा उहाँले समाजमा पुर्याइरहनुभएका सेवाका विषयमा हामी गहिरेर उहाँहरूसँग छलफल गर्छौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ एक वरिष्ठ न्युरोसर्जन, जसले सर्वसाधारण एक साधारण मानिसको दिमागसम्म पुगेर त्यो दिमागभित्रको उपचार गर्नुहुन्छ, अथवा भनौँ उहाँसँग दिमागलाई लिएर एकदमै धेरै ज्ञान छ। उहाँ हुनुहुन्छ वरिष्ठ सर्जन डाक्टर बसन्त पन्त। उहाँसँग आज हामीले मानिसको दिमागले कसरी काम गर्छ, निद्रा कतिको जरुरी छ, मानिसले मृत्युलाई कसरी सेलिब्रेसन गर्नुपर्छ लगायत दिमागका सबै विषयहरू छुने प्रयास गर्नेछौँ र त्यसमा गहिरेर कुराकानी गर्नेछौँ। आउनुहोस्, डाक्टर बसन्तलाई आजको हाम्रो रियल स्टोरी टाइममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते।
आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हाम्रो सबै टिम यहाँलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ डाक्टर साहब।
Thank you very much. हजुर,
हजुरलाई रियल स्टोरी टाइममा बोलाउनु चाहिँ मेरो चाहिँ सपना थियो डाक्टर साहब।
हजुर,
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
कस्तो छ हजुरको दिनचर्या?
रेगुलर हो, सेम रेगुलर कामहरू हो। हुन त मेरो एक महिना अगाडि मेरो आफ्नै अपरेसन भएको थियो, तर अब म I'm back to normal अनि काम गरिरहेको छु रेगुलर।
हजुरको सोसियल मिडियामा देखेको थिएँ मैले डाक्टर, के को थियो हजुरको अपरेसन डाक्टर?
स्पाइनको।
ओके, पेन भएर?
हजुर, स्पाइन अलिअलि विकनेस पनि आउनु थालेको थियो।
हजुर,
अनि पेन अनि झमझम पनि गर्थ्यो, अनि त्यसको अपरेसन गरे हो, मेरै विद्यार्थीहरूले गरे।
अपरेसन पक्कै पनि राम्रो भयो।
एकदम ठिक छ, एकदम ठिक छ।
हजुर। अब हजुरको जर्नीमा जाउँ डाक्टर। डाक्टर नै बन्छु भनेर हजुरलाई कति बेला लाग्यो?
अब डक्टर बन्छु भन्ने चिज चाहिँ वास्तवमा मलाई मेरो बुवाले अलि पुस गर्नुभएको हो मेडिकल लाइनमा। उहाँको साथी चाहिँ डक्टर हुनुहुन्थ्यो अनि उहाँलाई त्यो एकदम ग्ल्यामरस लाग्थ्यो। अनि तर मैले चाहिँ डक्टर भन्दा नि हेल्थ असिस्टेन्टबाट पढेको हुँ मैले। अनि हेल्थ असिस्टेन्ट पढ्दा त्यो बेलामा बिदामा क्या घर आउँदाखेरि चाहिँ दसैँको बिदामा घर आउँदाखेरि चाहिँ गाउँले रोएको देख्दा म छक्क परेँ क्या। म 19 वर्षको थिएँ त्यो बेला। ओहो, म त यति इम्पोर्टेन्ट मान्छे रहेछ।
यो कालीकोट?
कालीकोटमा, हजुर। अनि दसैँमा 10 दिनको लागि, 12 दिनको लागि जाँदाखेरि उनीहरू रोए क्या, अब आउँछ कि आउँदैन, फर्किँदैन कि भनेर। त्यहाँ सितिमिति जाँदैन थिए मान्छेहरू। त्यसले आफूलाई आफ्नो इम्पोर्टेन्स चाहिँ एकदमै फिल भयो कि यो मेडिकल साइन्स चाहिँ इम्पोर्टेन्ट चिज रहेछ भनेर। अनि त्यसपछि म सेल्फ मोटिभेटेड भयो।
त्यसपछि हजुर आएर टिचिङमा पढ्नुभयो?
हजुर, हो, हजुर।
हजुरको पढाइ सिद्धिसकेपछि हजुर जापान जानुभयो। जापानबाट फर्किने हजुरको लागि मोटिभेसन चाहिँ के थियो डाक्टर?
होइन, मेरो नेपाल नफर्किने भन्ने कुनै त्यस्तो प्लानै थिएन र धेरै जसो मान्छेहरूले नेपाल फर्किनु केही दिन अगाडि प्याकिङ सुरु गर्छन्, लिटरल्ली टेक्निकल प्याकिङ भनौँ। तर मैले चाहिँ डे वानबाटै मेरो प्लान नै, प्याकिङ नै, थट नै नेपाल फर्किन्छु भन्ने थियो। सामानहरू जोड्नेदेखि लिएर, किताबहरू जोड्नेदेखि लिएर मैले कहिले पनि मेरो सेकेन्ड थट कहिले पनि थिएन। त्यहाँ जापानबाट अनि धेरै जसो अमेरिका जाने ट्रेन्ड चाहिँ त्यस्तो थियो। तर त्यो I never regretted my decision र कहिले आउँदा पनि आएन।
हजुर नेपाल फर्किएर प्र्याक्टिसमा आइसक्नु भएपछि डाक्टर, हजुरको पहिलो सर्जरी के को थियो र हजुरको एक्सपिरियन्स कस्तो थियो डाक्टर?
अब बच्चाको ब्रेन ट्युमरको थियो सबभन्दा पहिलो अपरेसन मेरो। अनि अब बच्चाको, त्यो पनि ब्रेन ट्युमर, त्यो पनि टेक्निकल्ली त्यति कम्पिटेन्ट भइसकेका थिइनँ म। अनि टेक्नोलोजिकली पनि हामी धेरै नै पछाडि थियौँ त्यो बेलामा। कति सामानहरू त मैले बाणका गएर चाँदीको यस्तो चिज बनाइदेऊ भनेर किताब देखाएर, क्याटलग देखाएर बनाउनु लागेको थिएँ। त्यो हिसाबले प्रिटी सेन्सिटिभ थिएँ, तर अब राम्रो भयो, त्यो केस राम्रो पनि भयो। अनि त्यो हरेक पेसेन्टले निको भएर गयो भने त्यसले ऊर्जा दिने त हो हामीलाई, होइन?
लामो समयदेखि प्र्याक्टिसमा हुनुहुन्छ डाक्टर अहिले त। हजुरलाई अहिले भेट्न आउने बिरामीहरूलाई, एउटा बिरामीलाई चाहिँ औसत कति समय दिने गर्नुभएको छ डाक्टर?
Good question. अब धेरै दिन पायो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ, तर अब मैले दिन सक्दिनँ। त्यही भएर अहिले चाहिँ तर अब एउटालाई धेरै टाइम दियो भने मैले धेरै मान्छे हेर्न पाउँदिनँ। त्यही भएर मैले चाहिँ टिमवर्कमा बिलिभ गर्छु। अहिले चाहिँ छवटा टेबल चाहिँ ओपिडीमा एकैचोटि चलाउँछौँ हामी। अनि छजना जुनियर डाक्टर साहबहरू, न्युरोसर्जनै हुन् उनीहरू, जुनियर तर न्युरोसर्जनै हुन्, मेरो जुनियर भनौँ न। उनीहरूले इभ्यालुएट गर्छन्, म चाहिँ हिँड्छु एउटा टेबलबाट अर्को टेबलमा र डिसिजन दिन्छु म त्यहाँ र पेसेन्ट पार्टीसँग कम्युनिकेट गर्छु। त्यो अब त्यसो नगऱ्यो भने मैले भ्याउँदै भ्याउँदैन। अब राम्रो म्यान टु म्यान एउटा एउटा मान्छेलाई टाइम दिए हुने, तर अब धेरै मान्छेहरूले मकहाँ नआए पनि हुने बिरामीहरू पनि आइरहेको हुन्छन्। अरू अन्तै जाने अथवा मेरो जुनियरले ट्रिट गरे नि हुने मान्छेहरू पनि मकहीँ आइपुगिरहेको हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ यस्तो डिजाइन गरे हो। तर पनि अब त्यो डक्टरले इभ्यालुएट गर्ने, हामी बसेर डिस्कसन गर्ने गर्दाखेरि उनीहरूले राम्रै टाइम पाएको हुन्छन्।
डाक्टर बन्छु भनेर चुज गर्नुभयो, त्यसमा पनि न्युरोसर्जन नै। डाक्टर, केही त्यस्तो स्पेसिफिक हजुरलाई केही इन्सिडेन्ट भएको थियो जसले गर्दा हजुरलाई चाहिँ यही नै चुज गरौँ, म न्युरोसर्जन नै बन्छु भन्ने लाग्यो?
मैले पहिला पनि भनेको छु यो, होइन, मेरो ठुलो बुवालाई ब्रेन ट्युमर भएको थियो। अनि त्यो बेलामा डाक्टर उपेन्द्र देवकोटा भर्खर आउनु भएको थियो, उहाँ पनि सेटअप भइसक्नु भएको थिएन। यो भनेको 1989को कुरा हो। अनि मैले उहाँलाई लिएर देखाउँदाखेरि चाहिँ उहाँले, अब बसन्त मेरो गुरु हो उहाँ, त्यो एमबिबिएस पनि पढाउनु भएन। अनि उहाँले यो चाहिँ अब अहिले सेटअप अलिकति छैन हाम्रोमा, के गर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले इन्डिया लानु पऱ्यो। इन्डिया लाँदाखेरिको त्यो पिर, त्यो पेन, अनि त्यो बिरामी भएर एक देशबाट अर्को देशमा जानु भन्ने, त्यो म डक्टर भएर त्यहाँ पढिसकेको मान्छेलाई, म इन्टर्न गर्थेँ त्यो बेला, परिकल्पनै अर्कै भयो मलाई के। And I was embarrassed, pretty embarrassed. अनि जुन ठाउँमा चाहिँ त्यो गङ्गाराम भन्ने दिल्लीमा चाहिँ अपरेसन गर्नु लगायो, अनि त्यहाँको डाक्टर साहब अग्रवाल भन्ने हुनुहुन्थ्यो, उहाँले अपरेसन गर्न आएर म चाहिँ इन्टर्न गर्दैछु, मेरो ठुलो बुवा हो, म हेर्न चाहन्छु यो अपरेसन भनेर भने। अनि त्यो मान्छे यस्तो जेनेरस हुनुहुन्थ्यो कि उहाँले चाहिँ होइन त तिमी स्क्रबै गरेर हातै धोएर मसँगै इन्भल्भ हौ न भनेर भन्नुभयो। अनि त्यो पहिलो ब्रेनै मेरो ठुलो बुवाको देखायो हो कि मैले। र उसले त्यो गरेको टेक्निक र उसले चलाएको इन्स्ट्रुमेन्टहरू हेर्दा यो न्युरोसर्जन हुनलाई त्यो जन्मिँदा सुनकै चम्चा लिएर आउनु पर्ने रहन्छ। Anybody can learn and anybody can do it भन्न म पनि साधारण मान्छे नै थिएँ। अनि मैले म गर्नु सक्छु हो यो भन्न, अनि मलाई त्यो पेन पनि भइरहेको थियो ठुलो बुवालाई बाहिर लानु परेको र सक्छु भन्ने कन्फिडेन्स पनि त्यसपछि देखेँ कि मैले। अनि त्यसपछि I went into this field.
Okay, पहिलोचोटि डक्टर हजुरलाई आफ्नै ठुलो बाबाको ब्रेन देख्दा कस्तो लाग्यो?
फेसिनेटिङ थियो। अनि अब रमाइलो कुरो के भने त्यो मुटु चल्छ भन्छ नि, ढुकढुक ढुकढुक भएको छ, मुटुको अपरेसन गर्दा नि मुटु चलिरहेको हुन्छ नि, ब्रेन पनि चलिरहेको हुन्छ कि, त्यसरी नै मुभ गरेर हुन्छ।
त्यस्तै नै हुन्छ। हजुर।
हरेकचोटिको हार्टबिटमा ब्रेन मुभ गर्छ कि। त्यो चाहिँ मेरो लागि सबभन्दा फेसिनेटिङ भएको थियो। ओहो मुटु चल्छ भन्थे, मैले ब्रेन चलेको त देखाएको थिइनँ भने हरेक हार्टबिटमा ब्रेन पनि चल्छ। अनि न्युरोसर्जनको लागि चाहिँ ब्रेन चल्यो भने राम्रो हो कि, ब्रेन चल्न छोड्यो भने चाहिँ हामी अपरेसनको बेला एकदम डराउँछौँ, ए के भयो भन्न। अनि त्यो चाहिँ मेरो लागि एक्साइटिङ कुरा भएको थियो।
ओके, अब डाक्टर साहब हामी ब्रेनमा त छिरि नै सक्यौँ, अब सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् कि ब्रेन भने के हो?
हजुर।
What is brain doctor?
अब एकदम सानो शब्दमा ब्रेनलाई एक्सप्लेन गर्न गाह्रो छ, तर पनि अब एउटा अर्ग्यान हो यो। हामीहरूको जति पनि अर्ग्यानहरू छन् त्यस्तै एउटा अर्ग्यान हो, सबभन्दा माथि राखेको छ क्या, सायद सबभन्दा इम्पोर्टेन्ट भएर होला। तर all organs are equally important, तर ब्रेनको फङ्सन चाहिँ प्रिटी फेसिनेटिङ छ। र जस्तै 2% भन्छु कि वेट चाहिँ ब्रेनको, जम्मा 2% अफ टोटल वेट चाहिँ ब्रेन हो भने त्यसले चाहिँ 20% खाना खान्छ क्या, खन्जुवा हो क्या त्यो, यति धेरै एक्टिभ छ कि सबभन्दा धेरै खाना चाहिँ त्यहीँ पुऱ्याउनुपर्छ। र खाना पुगेन भने 3 मिनटदेखि लिएर 5 मिनटसम्म यदि खाना पुगेन भने ब्रेन मर्छ।
खाना भनेको थट्स,
ग्लुकोज अनि अक्सिजन होइन।
ओके, हजुर।
अनि अब अरू अर्ग्यानहरू जस्तै पेट भन्नु न, पेट चाहिँ कुनै प्रोटेक्टेड लेयरमा छैन, छाला मसलले मात्र हुन्छ नि। ब्रेन चाहिँ हड्डीले नै प्रोटेक्सन गरेर राखेको छ, त्यो एउटा बक्सभित्र कभर गरेर राखेको छ। सानोतिनो ठोकियो भने, चोट लाग्यो भने पनि खासै केही हुँदैन। र अर्को एउटा ब्रेनको एकदमै इम्पोर्टेन्ट चिज हुन त ब्रेनले सबै चिजलाई कन्ट्रोल गर्छ, तर ब्रेनको चाहिँ एउटा पार्टले एउटा काम गर्छ क्या, अर्को पार्टले अर्को काम गर्छ, अर्को पार्टले अर्को काम गर्छ, यतापट्टिले फेरि फरक फरक काम गर्छ। जबकि लिभर भन्नुहोस्, किडनी भन्नुहोस्, राइट लिभरले पनि लेफ्ट लिभरले पनि अथवा राइट किडनीले पनि लेफ्ट किडनीले पनि सेम काम गर्ने हो नि। ब्रेन चाहिँ त्यो टास्क स्पेसिफिक, रिजन स्पेसिफिक काम गर्छ त्यसले। हुँदा हुँदा मान्छे कति अल्गो हुने, कति पुड्को हुने, कति मोटो हुने, कति दुब्लो हुने, बच्चा पाउने कि नपाउने सम्म ब्रेनले कन्ट्रोल गर्छ। कति पेसेन्टहरू, स्पेसली केटी मान्छेहरू पिट्युटरी ट्युमर भएर बच्चा नभएर म कहाँ गाइनोकोलोजिस्टले पठाएर अपरेसन गरेर बच्चा पाउँछन् कि। त्यसले गर्दाखेरि बच्चा पाउनेसम्म अब अरू सोच्ने यताउति हातखुट्टा चलाउनु त त्यो सिम्पल चिजहरू भयो, त्यति सबै सेन्टर्ड के, जति पनि हर्मोनहरू बडीमा निस्किन्छ त्यसको फर्स्ट हर्मोन टाउकोबाटै निस्किन्छ।
ओके, कतिवटा पार्ट भनेर डिभिजन गरिन्छ डक्टर ब्रेनभित्र?
अब ब्रेन राइट र लेफ्ट भन्छ। मेरो आफ्नो प्रिचिङ चाहिँ पढ्दाखेरि मैले एउटा ब्रेन भनेर पढायो। अब त्यसमा माथिको ब्रेन, पछाडिको ब्रेन र ब्रेन स्टेम भनेर तिनवटालाई पार्ट लाउँछ। तर मैले चाहिँ अहिले चाहिँ के भन्ने गरेको छु भने ब्रेन राइट र लेफ्ट टोटल्ली डिफ्रेन्ट हो, र राइट र लेफ्ट भन्ने दुईवटा ब्रेन हुन्छ र धेरै जसो दुईवटा झगडा पनि गरेर हुन्छ अथवा कतिचोटि कोअर्डिनेटेड काम पनि गर्छ, तर most of the time they are chatting with each other, they are fighting with each other भने जस्तो।
राइट र लेफ्ट ब्रेनले चाहिँ के फङ्सन गर्छ डक्टर?
एकदमै फरक छ, टोटल्ली फरक छ, टोटल्ली फरक। जस्तै भन्नु न, most of the time left ब्रेनले बोल्छ। बोल्ने भनेको हाम्रो अहिले मैले बोलिरहेको छु, मेरो लेफ्ट ब्रेनले बोलिरहेको हो क्या, यहाँ छैन कि। तर अब इमोसन्स भन्नुहोस्, इमोसन्सहरू एक ठाउँमा हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ एकदमै राइट ब्रेन एक्टिभ मान्छे भनेको चाहिँ क्रिएटर हो, आर्टिस्ट हो, पोएट हो। यिनीहरू राइट ब्रेन डोमिनेन्ट मान्छेहरू हुन्। तर कोही मान्छे एकदमै क्रिएटिभ हुन्छन्, फेरि त कस्तो क्रिएटिभ भने अब तपाईँले याद गर्नुभयो होला, म्युजिसियन कुनै म्युजिसियनले गिटार बजाउँछ भने उसलाई तबला दियो भने एकैछिनमा तबला पनि सिक्छ क्या उसले, त्यो सेन्स हुन्छ क्या।
लेफ्ट भनेको चाहिँ प्रिटी लजिकल, यो चाहिँ इलोजिकल पनि कुरा गर्छ राइट ब्रेनले। लेफ्ट भनेको चाहिँ more of logical, more of mathematical, more of science based भने जस्तो खालको चाहिँ ब्रेन चाहिँ लेफ्ट ब्रेन हो। तर लेफ्ट ब्रेन चाहिँ एकदमै डोमिनेन्ट छ अहिले, एकदम धेरै लेफ्टले काम गर्छ कि राइटको काम एकदम कम छ। त्यही भएर लेफ्टमा चोट लाग्यो भने, लेफ्टमा स्ट्रोक भयो भने हामी डराउँछौँ, यो मान्छे चाहिँ अब एकदमै नराम्रो हुन्छ है यो मान्छे भन्नु। राइटमा चाहिँ, राइटमा पुरै आधा ब्रेनै गएको छ भने पनि बोल्छ त्यो मान्छेले, किनभने बोल्ने ठाउँ यता छ कि। त्यही भएर एकदम रिजन स्पेसिफिक, टास्क स्पेसिफिक काम गर्छ।
दुवैपट्टि सन्तुलन हुनुपर्छ डाक्टर। कहिले कता बढी घटी हुँदाखेरि लाइफ नर्मल हुन्छ कि हुँदैन?
Good question. अब यो चाहिँ मलाई पनि थाहा छैन है, ब्यालेन्स भएको राम्रो जस्तो लाग्छ सिधै हिसाबले लजिकल्ली सुन्दाखेरि। अब मैले एउटा वर्ड युज गर्छु, लेफ्ट ब्रेन टाइरानी भन्छु म। त्यो भनेको लेफ्ट ब्रेनले राइट ब्रेनलाई टाइरानी भन्छ नि, सताइरहेछ क्या, त्यसले ठेलिदिइरहेछ, पेलिदिइरहेछ। त्यही भएर कहिलेकाहीँ लेफ्ट ब्रेन ड्यामेज भएको मान्छे चाहिँ फेरि अर्कै खालको मान्छे भएर, रिलिजियस नभए मान्छे चोट लागिसकेपछि रिलिजियस हुनेदेखि लिएर त्यस्तो खालको अचम्मको मान्छेमा चेन्जहरू आउनु पनि गरेको छ। धेरै जसो हार्मोनियसली काम गर्छ, तर झगडा पनि गर्छ।
आजकल त डाक्टर मैले कन्सियस, सबकन्सियस, अनकन्सियस माइन्ड भनेर पनि सुन्छु। त्यो राइट लेफ्ट कुन साइडपट्टिले यसलाई ड्राइभ गर्छ?
त्यो दुइटै हो। त्यो त दुइटै हो। कन्सियसनेस भन्ने चाहिँ त दुइटैको कोअर्डिनेसन नभए कन्सियसनेस हुँदैन जेनरली। अब कुनै कुनै जनावरहरू छ जसले चाहिँ राइट सटडाउन गर्ने, लेफ्टबाट मात्र काम गर्ने, फेरि थाकेपछि राइटलाई सटडाउन गर्ने। चराहरूमा हुन्छ यो। ठुलो लामो डिस्टेन्स उड्ने चराहरूले चाहिँ एउटा ब्रेनलाई जस्तै भनौँ न एक महिना उड्दिन्छ, हावामै पानी हावामै खान्छ उसले। त्यस्तोमा चाहिँ उसले चाहिँ एउटा ब्रेनलाई सटडाउन गर्छ, एउटा ब्रेनबाट सुत्छ एउटा ब्रेन, अर्कोले मात्र उड्छ क्या। तर मान्छेमा त त्यस्तो होइन, मान्छेमा त दुइटै ब्रेनको कोअर्डिनेसन त चाहिन्छ।
हाम्रो शरीरको 2% मात्रै भाग बोकेको भए पनि यस्तो पावरफुल हुन्छ ब्रेन। यस्तो पावरफुल ब्रेनलाई डाक्टर हेल्दी राख्नको लागि चाहिँ हामीले गर्ने के त डाक्टर?
अब जस्तै जिउलाई हेल्दी गर्नको लागि जे हामी गर्छौँ नि, त्यो भनेको ब्यालेन्स्ड काम गर्नु पऱ्यो क्या। ब्यालेन्स खाना होला, ब्यालेन्स्ड एक्सर्साइज होला, not too much. Too much गऱ्यो भने काम छैन कि एक्सर्साइज भन्ने नि। त्यो भएर ब्यालेन्स टाइपको जुन एउटा चाहिँ रिदमिक लाइफ भन्छौँ होइन, त्यस्तै खालको चिज नै ब्रेनले पनि गर्ने हो। जस्तै मसल यसो यसो गरेपछि मसल राम्रो भएर आउँछ नि, ब्रेन पनि एक्टिभ गऱ्यो भने झन् राम्रो भएर आउँछ। तपाईँ भनौँ न बुढाबुढीलाई स्पेसल्ली स्ट्रोक भयो केही भयो, 10 दिनसम्म चाहिँ उनीहरूलाई सुताएको सुतै गरेर राखिदियो, के पनि रेस्पोन्स गराएन भने त्यो ब्रेन स्वाटसुटै तल जान्छ, त्यसको फङ्सन स्वाटसुटै तल जान्छ। त्यो भएर जति सक्यो कुरा गर्ने। हाम्रोमा त भिजिटरहरू पनि आउँछन् होइन, अनि फोटो देखाउने, पुरानो पुरानो कुराहरू याद गराउन खोज्ने, त्यसले चाहिँ बम्बार्डमेन्ट अफ इन्फर्मेसन भन्छ। टच is also good, छोइदिने होइन, टच थेरापी भन्छौँ। टच गरिदिँदाखेरि पनि ओह मेरो हात रहेछ यहाँ भनेर उसले थाहा पाउँछ भने जस्तो। त्यो भएर lot of bombardment to the brain गरेको एक्सर्साइज जस्तै नै गर्नुपर्छ। र अब मेमोरीहरूलाई पनि त्यसरी नै बलियो बनाउनुको लागि थटलाई घुमाउने, आफैले सोच्ने, हिजो मैले के गरेँ। सबभन्दा राम्रो एक्सर्साइज मैले भन्ने गरेको चाहिँ बिहान उठेपछि सपना सम्झिने भन्छु क्या। सुरु सुरुमा सम्झिनै सक्दैन क्या, देखाएको थिएन छैन क्या भन्छ, सबैले देखाएको हुन्छ सपना चाहिँ।
सधैँ देख्छ डाक्टर?
देख्छ, मोस्ट अफ the time देखेकै हुन्छ त्यो।
म पनि सपना सम्झिँदैन।
अब तपाईँले अनि अब सोच्दै जानुभयो भने and then you start recollecting, ओहो भन्दा लास्टको पहिला पहिला सम्झिन्छ, अनि त्यसपछि लामो लामो हुँदै जान्छ कि।
ओके, मैले के सपना देखेँ भनेर सम्झिनु पनि ब्रेनको कुनै प्रकारको एक्सर्साइज हो डाक्टर, अथवा सपना भनेको चाहिँ हाम्रो ब्रेनले सोच्ने कुराकै केही रिफ्लेक्सन हो?
अब सपना त तपाईँको दिनभरिको अथवा त्यो महिनाको त्यो वर्षको जति पनि एक्टिभिटिज छ त्यसैको रिप्ले हो त्यो होइन, इन ए डिफ्रेन्ट फर्म भन्नुहोस् न। कहिलेकाहीँ अब एब्सर्ड देखे पनि कुनै खालको तपाईँको थट प्रोसेसलाई रिले गरे नै हुन्छ। कहिलेकाहीँ उड्या देखिन्छ, मान्छे उडेको उडेको देखिन्छ नि त, त्यो पनि तपाईँको थट प्रोसेसलाई रिले गरे हो। र मान्छेसँग त रिलेटेड छ सपना।
ओके डाक्टर, सबकन्सियसली भए पनि कहिले पनि नदेखेको नसोचेको कुराहरू हामीले देखिरहेको हुन्छौँ नि त सपनामा। त्यही पाइल्स अफ थट, जस्तै मुभी हेर्दाखेरि हामीले केही सर्ट क्लिप्सहरू केही हाम्रो दिमागमा लाइक पाइल्स भएर बसेको हुन्छ, त्यही नै सपनाको फर्ममा आउने हो त डाक्टर?
अब धेरै जसो अघि तपाईँले भन्नुभयो कन्सियस, सबकन्सियस, कोमाटोज होइन, सुपर कन्सियस होइन। अब सबकन्सियस 90% हो क्या हामी, अनि झन् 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 सबकन्सियस माइन्डमै बसिरहेछौँ हामी। तपाईँ भन्नु न ल, म सोसियल मिडिया चलाएर बस्नु भएको छ भने केही सोचेको छैन कि त्यहाँ भएको चिजलाई हेरिरहनु भएको छ, तपाईँले आफ्नो दिमागलाई चाहिँ खासै चलाउनु भएको छैन त्यो बेला। You're watching and just that's it भने जस्तो नि। त्यो भएर मोस्ट अफ the time गाडी नै चलाउँदा पनि हामी चाहिँ एकदमै सोचेर गाडी चलाएर आउनु हो क्या। घरबाट चाहिँ मोटरसाइकल लिएर निस्किनु भयो, अफिस पुग्नुभयो, ओहो म त अफिस आइपुगेछ, ओहो ट्राफिक लाइट पनि याद भएन, मान्छे त्यो बाटो पनि भएन, म त कति। So we are subconscious mind भनेको अटोमेटिक माइन्ड भन्छौँ हामी। We are in that mode के, अटोमेटिक मोडमा राखेर जान्छ। अब सधैँ सोच्नु पऱ्यो भने पनि थाकिन्छ नि त, त्यही भएर त्यो बचाउनको लागि गरे हो। तर अब हामी सोचौँ नि त भन्ने खालको चिजमा चाहिँ कम छ, लोजिकल थिङ्किङहरूमा चाहिँ कम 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 हुँदै गएको छ क्या। We just grasp what is given to us, जे स्वास्थ्य दियो त्यो चिज ल धन्यवाद भन्यो लियो भने जस्तो मात्र भइरहेछ। त्यो भएर अब सबकन्सियस माइन्डले हामीलाई डे टु डे काम गराउने यताउति अटोमेटिक भनौँ न। कति मान्छेहरू हुन्छन् अटोमेटिक काम गर्नुपर्छ। जस्तो भन्नुहोस् फ्याक्ट्रीमा चाहिँ एउटा केही चिज रिपिटेटिभली गर्छ, उसले सोच्दैन नि त्यो, it's automatic नि। So he can be sleeping at that time actually के, but his hand is moving भने जस्तो। तर अब त्यही चिज बढ्दै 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 गएर चाहिँ मान्छेहरू चाहिँ फुल्ली कन्सियस। अब पढ्नु पऱ्यो जस्तो अहिले I'm fully conscious, yes I'm talking with you, जे पाए त्यही बोल्नु भएन, क्यामेराले खिचिरहेछ होइन। अब यो I'm fully conscious के, it's not a automatic mind. तर अब त्योभन्दा नि माथि जाने भनेको सुपर कन्सियस हुने हो मान्छेहरू। त्यो चिजहरू पनि प्र्याक्टिस गरेर मान्छेहरूले एचिभ गरिरहेछन्, कति मान्छेहरूले गर्छन् त्यो चिजहरू। हजुर।
जस्तै डाक्टर, एउटा आम मान्छेले आफ्नो जीवनकालभरि कति प्रतिशत चाहिँ आफ्नो दिमाग युज गरे हुन्छ डाक्टर?
अब यो
एभरेजमा?
यो क्वेसनको अब हामीसँग आन्सर छैन, I'm sorry to say it. किन भन्दाखेरि चाहिँ it could be 2%, it could be 20%, it could be 0.0002% के, we never know, बुझ्नु भएन। जस्तै एउटा चाहिँ अटोबायोग्राफिक मेमोरी भन्ने एउटा छ, एउटा टर्म छ। त्यो चाहिँ कस्तो हो भने तपाईँलाई 2017 साल असार 14 गते के थियो त्यो दिन भनेर कसैले सोध्यो भने उसले चाहिँ त्यो दिनको टोटल कुरा भन्छ क्या। म बिहान यति बजी उठेको थिएँ, वेदर यस्तो थियो, त्यो दिन चाहिँ एउटा प्लेन यसरी आएको थियो, कुनै के भएको थियो, फलानाको फुटबल म्याच भएको थियो, यो मान्छेले यतिवटा गोल हाने थियो। जुन दिन सोध्नुहोस् तपाईँले त्यो पनि त्यस्तो खालको क्या, त्यसलाई चाहिँ अटोबायोग्राफिक मेमोरी भन्छ। त्यस्तो मान्छे पनि छन् यो दुनियाँमा। अब अस्ति लास्ट विक के गरियो भनेर हामी अहिले कपाल कनाउनु पर्ने भइसक्यो होइन। त्यो भएर त्यो कति चाहिँ हो त र कसलाई नर्मल भन्ने, म नर्मल हो कि तपाईँ नर्मल हो कि त्यो मान्छे नर्मल हो थाहा छैन। तर पोटेन्सियल चाहिँ, ब्रेनको पोटेन्सियल चाहिँ ट्रिमन्डस छ, ट्रिमन्डस छ र त्यसको फुल युटिलाइजेसन त कसैले पनि गरेको छैन।
त्यही त डाक्टर, फुल युटिलाइज ब्रेनको भएको त अवस्था छँदै छैन।
मैले पनि छैन, तपाईँले पनि छैन, कसैले पनि छैन।
डाक्टर, जस्तो मेमोरीको कुरा गर्दाखेरि मलाई सानोमा हुँदाखेरिको स्कुलमा सायद म 2-3 वर्षको थिएँ होला, मलाई त्यति बेलाको एउटा मेमोरी याद आउँछ होइन। तर त्यो दिनको भोलिपल्टको कुरा मलाई याद छैन अथवा त्यो दिनको अघिल्लो दिनको कुरा याद छैन। अब मैले यो कहाँ जोड्न चाहेको भन्दाखेरि चाहिँ दिमागले सम्झिने प्याटर्नमा हामीले कुरा गर्दाखेरि चाहिँ जस्तै त्यो इभेन्ट के थियो भन्दा चाहिँ डाक्टर, अब हाम्रो स्कुलमा एकजना दिदी बिरामी हुनुभएको थियो अनि उहाँलाई चाहिँ हामीले चाहिँ, म त बच्चै थिएँ, 1-2 कतिमा नर्सरीमा थिएँ क्यारे, अनि त्यो दिदीलाई चाहिँ अरू टिचर्सहरू आएर चाहिँ औषधि दिनु भइरहेको थियो। अनि स्कुलमा मलाई क्लियरली याद छ त्यहाँको इन्फ्रास्ट्रक्चर्स कस्तो थियो भनेर, अनि को को हुनुहुन्थ्यो, कतिजना मास थियो, कस्तो मान्छेहरू हुनुहुन्थ्यो, अनि अगाडिको रुख, धेरै कुराहरू, धेरै मेमोरी मलाई एकदमै क्लियर छ होइन। अब त्यो सँगसँगै पनि कस्तो त भन्दाखेरि चाहिँ मलाई त्यो दिनको भोलिपल्ट के भयो भन्ने कुरा याद छैन।
अब यस्तो छ, त्यो एकदम रेगुलर मान्छेहरूले भन्ने कुरा हो यो अहिले जुन तपाईँले भन्नुभयो 3 इयर्स एराउन्ड भन्छ, कोही अलि अगाडिवाला पनि छन्, कोही अलि पछाडिवाला पनि छन्।
अब हाम्रो हिप्पोक्याम्पस भन्छौँ, ब्रेनको हिप्पोक्याम्पसमा चाहिँ मेमोरीको चिप्स जस्तो हाम्रो चाहिँ ऱ्याम भने जस्तै एकदम छिटो युज हुने मेमोरी चाहिँ ऱ्याम जस्तै हो, ऱ्यान्डम एक्सेस मेमोरी भन्छ नि कम्प्युटरमा, त्यो जस्तै हो। लङ टर्म मेमोरी चाहिँ अन्तै गएर विभिन्न ठाउँमा ब्रेनमा स्टोर भएको हुन्छ। अनि अब तीसँगै त्यो मेमोरीसँगै अर्को एउटा अर्ग्यान हुन्छ, त्यसलाई हामी एमिगडाला भन्छौँ। त्यो एमिगडाला चाहिँ इमोसन हो क्या, इमोसनको सेन्टर हो क्या। अनि कुनै पनि चिज इमोसनल्ली स्ट्रङ छ भने त्यो मेमोरी बस्छ क्या। जस्तै मेरो पनि हजुरबुवा बित्नु भएको बेलाको मलाई मेमोरी छ क्या, सानो बच्चाको। त्यो that was very very एकदम ओभरवेल्मिङ थियो क्या मेरो लागि, एकदमै मलाई वाउ भएको थियो कि के हो यस्तो, सब रोइरहेछन्, के हो यस्तो भनेर। त्यो मेमोरी अहिले मलाई त्यो फोटोग्राफिकली म भिडियो जस्तै त्यो एक एकवटा मलाई दिमागमा छ। तर त्योभन्दा तपाईँले भने जस्तै वरिपरि त्यहाँ इमोसन इन्भल्भ थिएनन्, त्यो भएर छैन। अब बुढाबुढीहरूलाई सोध्यो भने त्यो बेलामा बुढाबुढीको बेलामा इमोसन धेरै हुने भने बिहाको बेलामा हो नि, होइन? अनि अब तपाईँको बिहामा भन्यो भने ए बिहामा जन्तीमा यतिजना आएको थिए, यस्तो खाएको थिए, यस्तो तरकारी बनाएको थिए, होइन, सबै भन्छन्। अनि आज बिहान के खानुभयो त भन्दा अनि थाहा छैन, बिहानको खाना नै थाहा छैन। सर्ट टर्म मेमोरी छैन, तर long term memory because it's involve with emotion के। तर यो छुट्टै हो। तर मैले अघि भनेको अटोबायोग्राफिक मेमोरी भन्ने जुन मेमोरी छ नि, त्यो भनेको चाहिँ उसले त्यो हरेक इभेन्टलाई चाहिँ उसले चाहिँ स्टोर गरेको हुन्छ।
जस्तो डाक्टर, अटोबायोग्राफिक मेमोरीको कुरा गर्दाखेरि मैले आज पनि सोचेँ, भोलि पनि सोचेँ, पर्सि पनि सोचेँ, रिपिटेटिभ फर्ममा मैले केही कुरा सोचेँ भने त्यो चाहिँ गएर मेमोरीको स्टोरेजमा बस्ने हो कि अथवा मैले कन्सियसली नसोचेका कुराहरू एकचोटि सोचेँ, दुईचोटि सोचेँ तर बिर्सेँ, त्यही कुराहरू ठ्याक्कै त्यस्तै खालको इन्सिडेन्ट हुँदाखेरि ट्रिगर हुने हो, यो कस्तो हो डाक्टर?
अब होइन, के पनि छैन, इन्सिडेन्टसँग उनीहरूलाई मतलबै छैन। त्यो ग्रुप अफ पिपल अब वर्ल्डमा डकुमेन्टेड मान्छे 12-15 जना मात्र छन्, त्यस्तो ठुलो धेरै जमात होइन। उनीहरूले कसरी यस्तो गर्नु सकेका छन् त भन्ने चिजहरू मान्छे साइन्टिस्टले हेरिरहेछन्। त्यो चिजहरूलाई पनि इम्प्लिमेन्ट गर्न सकिन्छ कि त्यही चिजलाई कपी पेस्ट अर्कोलाई नै गर्न सकिन्छ भनेर एक्सप्लोर चाहिँ गरिरहेछन्। अनि नयाँ नयाँ एमआरआईहरू गरेर उनीहरूको एमआरआईहरू गरेर चाहिँ त्यस्तो टेस्टहरू पनि गरेका छन्, तर एक्ज्याक्ट चाहिँ थाहा छैन। अब ब्रेनको चाहिँ कस्तो भने ब्रेनको साइज एउटा छ, अर्को ब्रेनको कनेक्सन हो क्या। ब्रेन भनेको नेटवर्क हो क्या, it's totally network. अनि त्यो यिनीहरूको चाहिँ एउटै चिज थाहा पाएको चाहिँ नेटवर्क चाहिँ एकदमै स्ट्रङ छ उनीहरूको ब्रेनको नेटवर्क चाहिँ। ब्रेन बिग होइन, ब्रेन बिग छैन। अल्बर्ट आइन्स्टाइनको नि टेक्निकली ब्रेन ठुलो थिएन नि, एउटा पार्ट अफ ब्रेन मात्र ठुलो थियो कि, पराइटल लोबको एउटा ठाउँ मात्र थियो कि। तर अब त्यो बेला अल्बर्ट आइन्स्टाइनको ब्रेन चोरेर लगेको हो होइन, जसले राख्छु भन्ने अनि लगेर उसले टेस्ट गरे हो कि। त्यो गर्दा उसले ब्रेनमा खासै ठुलो बिग चेन्ज चाहिँ पाएन, तर एउटा लोब चाहिँ ठुलो थियो भन्थ्यो। तर अहिले चाहिँ अहिलेको विज्ञानले चाहिँ के भन्छ भने ब्रेनको साइज भन्दा पनि ब्रेनको नेटवर्क कति जोडिएको छ, कति ठाउँसँग कनेक्टेड छ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट छ भन्छ। अनि त्यो कनेक्सन चाहिँ लाइफ लङ हामीले त्यसलाई बढाउन सक्छौँ। ब्रेन चाहिँ बढाउन सक्दैनौँ, तर हामीले बढाउने भनेको, पढ्ने भनेको, स्किल सिक्ने भनेको यो सबै चाहिँ नेटवर्क बढाउने हो ब्रेनको।
डाक्टर, मैले अहिले हामी कुरा गर्दा गर्दै म एकदमै क्युरियस भएँ। खासै मेरो यो कुरा सोध्ने प्लान त थिएन, बट I got curious. जस्तो हामी अहिले टेलिप्याथीको कुरा गर्छौँ नि डाक्टर, अब मैले अब सोचिरहेको छु कसैको बारेमा, ठ्याक्कै मलाई फोन आयो, त्यसलाई टेलिप्याथी म्यासेज पुग्यो भनिन्छ। यसको ब्रेनसँग काहीँ न काहीँ सिङ्क हुन्छ कि हुँदैन? Like brain to brain message पठाउन मिल्छ डाक्टर?
अब यस्तो छ, यसको पनि रिसर्च भएको छ होइन। तपाईँले बोल्ने, अर्कोले सुन्ने, अनि तपाईँले भन्ने अनि यसले बुझ्ने, त्यो चिज भइरहेछ कि छैन भनेर बिचमा कम्प्युटर राख्ने, त्यस्तो चाहिँ गरेको छ। यसलाई ब्रेन कम्प्युटर इन्टरफेस भन्छ, ब्रेन कम्प्युटर इन्टरफेस भन्छ है। यो दिमागमा के चलिरहेछ भन्ने चिजलाई टेलिप्याथी गर्ने भन्ने चिजहरू धेरैचोटि गरेको छ यो चिजलाई चाहिँ। र त्यो प्र्याक्टिस गर्दै गयो भने, त्यो चिज प्र्याक्टिस गर्दै गयो भने अर्कोको थट प्रोसेसहरू थाहा पाउने भन्छ। जस्तै एउटा इक्जाम्पल म दिन्छु। एउटा मान्छे तपाईँसँग बसिरहेको थियो, जस्तै हामी बसिरहेको थियो, तपाईँलाई चाहिँ यहाँ घोच्यो, तपाईँले गर्नुभयो नि, म पनि यस्तो गर्छु कि होइन, मलाई खोज्या त होइन, तर मैले पनि यसो गर्छु।
फेसियल एक्सप्रेसन झन् चेन्ज हुन्छ।
हो, म पनि हातै तान्न सक्छु। त्यो चाहिँ के किन यस्तो भयो त भनौँ भन्दाखेरि चाहिँ त्यो धेरै अगाडि चाहिँ रिसर्च भएको चिज हो यो। त्यो हुँदाखेरि चाहिँ ब्रेनभित्र एउटा यस्तो न्युरोन नर्भ भेट्छ जसलाई हामी मिरर न्युरोन भन्छ। मिरर, ऐनामा हेर्ने मिरर। त्यो मिरर न्युरोनले चाहिँ तपाईँले फिल गरेको चिज मैले पनि फिल गर्छु, बुझ्नु भएन? त्यो भएर चाहिँ हामी चाहिँ मान्छे चाहिँ अरू जनावरभन्दा हामी फरक भएको मिरर न्युरोनको कारणले हो भन्छ अहिले। अनि त्यसैले समाज बन्छ क्या। जस्तै भन्नु न, अफ्रिकामा चाहिँ भोकमरी भयो अरे भनेर यहाँ खाना बटुल्न आयो भने हामी दिन्छौँ नि, होइन? अफ्रिकाको मान्छे हामीले भेटेकै छैनौँ, देखाए पनि छैनौँ, त्यो मान्छे हाम्रो साथी पनि होइन, तर पनि हामी दिन्छौँ नि। त्यो चाहिँ मिरर न्युरोनको स्ट्रेन्थ हो क्या। त्यो चाहिँ हामी चाहिँ एउटा कम्युनिटीमा बस्छौँ, एकले अर्कालाई सबै। तर अब जस्तै भन्नुहोस्, कुनै एउटा हात्तीलाई आएर अथवा बाँदरलाई भनौँ, अझ अलिक माथिल्लोलाई, उहाँ चाहिँ बर्दियाको बाँदरलाई आएर चाहिँ चितवनको बाँदरहरू भोको भोको भएको छन् र खानाहरू बटुलेर दियो भने दिँदैन उसले। हो, त्यो मिरर न्युरोनको चाहिँ एउटा सोसाइटीमा बस्ने, अब त्यही चिज स्ट्रङ स्ट्रङ हुँदै गयो भने अब तपाईँको फिलिङलाई पढ्ने, तपाईँलाई बुझ्ने, अझै बुझ्ने, तपाईँले नभने पनि बुझ्ने, अब के के हेरेर हुन्छ उसले, फेसियल एक्सप्रेसनदेखि लिएर टोटालिटी हेरे होला, त्यो हुन्छ त्यो।
डाक्टर, अब अलिकति फन्नी कुरा गरौँ। मैले अगाडिदेखि नै सोचिरहेको थिएँ डाक्टर बसन्त आउनु भएपछि चाहिँ यो क्वेसन सोध्छु भनेर। डाक्टर, जस्तो कोही मान्छे लडेको देख्दाखेरि हामी एकदमै हाँसो लाग्छ, हाँसो नै रोकिँदैन होइन? त्यस्तै गरेर कुनै बेला चाहिँ हाँसो लाग्छ अनि त्यो हाँसो रोकिँदै रोकिँदैन। यति बेला चाहिँ ब्रेनको चाहिँ कुन न्युरोनले काम गरे हुन्छ डाक्टर?
अब कोही मान्छे लड्यो भने तुरुन्त त हाँस्दैन होला जेनरली। लडिसकेपछि त्यो मान्छे ठिक छ भनेपछि अनि होइन, अब त्यो केही भएन भन्न, कसैले डाङ हान्यो, गाडीले हानिदियो, के भयो, भिरबाटै खस्यो भने त कोही पनि हाँस्दैन होला। तर if he is okay then they may laugh. अब हाँस्ने भन्ने चिजमा पनि मैले पहिला पनि भनेको छु यो कुरो। हाँस्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सुरुमा हाँस्ने भनेको हामी जुन बेला एप्स थियो नि, त्यो बेला हाँस्ने भनेको चाहिँ सर्भाइभल थियो कि। र त्यो हाँस्ने भनेको यस्तो गर्ने हो, बाँदरहरूले अहिले पनि गर्छ नि, बुझ्नु भएन?
यस,
त्यो भनेको हामीले अर्को सर्भाइभ हुनुको लागि अर्कोलाई तर्सा हो कि। अनि त्यो चिज चाहिँ हामीले अर्कै रूपमा एडप्ट गरेर चाहिँ यो चाहिँ पोजिटिभ मेसेज दिने। अब यस्तो छ कि तपाईँले गरेर हाँस्नु भने अर्को मान्छे हाँस्छ हाँस्छ, स्माइल गर्छ गर्छ, तपाईँ रिसाएर हेर्नुहोस्, ऊ पनि रिसाउँछ रिसाउँछ। यो मिरर न्युरोन हो कि फेरि पनि।
यस, मैले जहिले भन्छु यो। हजुर, यस।
होइन? यसो हाँसिदिइहाल्नु भयो भने त्यो मान्छे हाँस्छ हाँस्छ क्या। त्यो रिसाएर तपाईँलाई कुटुलै झगडेर आएको मान्छेलाई पनि यसो गरेर हाँसिदिनु भयो भने ऊ हाँस्छ।
हजुरले भन्नुभएको कुरा ठ्याक्कै डाक्टर, मैले पनि एकदम दिनदिनै मैले प्रयोग गर्ने कुरा हो यो। मैले पनि मेरो विद्यार्थीहरूलाई जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ अर्को मान्छे चाहिँ तिम्रो ऐना हो भन्छु के। तिमी र म कुरा गरिरहेछौँ भने मैले जे एनर्जी दिएर फर्स्टमा कुरा गर्छु अर्को मान्छेले रिफ्लेक्ट गर्ने त्यही हो, होइन? तिमी हाँसेर बोलिरहेछौ भने अर्को मान्छे तिमीसँग हाँस्छ। तर अब कोही हाँसेन, 2% मान्छेले त तिमीलाई त्यही नै ब्याक एनर्जी त दिँदैन नि त। त्यो चाहिँ भनेको चाहिँ एकदमै रेयर केसमा मात्रै हुन्छ भनेर मैले जहिले पनि यो भनिरहेको हुन्छु। यो रिलेटेबल लागेको भएर मैले यो पनि भने। डाक्टर, नेपालमा न्युरो साइन्सको अवस्था चाहिँ कस्तो छ? उपचार कतिको सुलभ छ डाक्टर?
अब न्युरो साइन्स हाम्रो एकदमै राम्रो छ। अरू विज्ञानहरू जस्तै, स्वास्थ्यको अरू विज्ञानहरू जस्तै न्युरो साइन्सले मेरो विचारमा विगत 25-30 वर्षमा चाहिँ एकदमै ठुलो चेन्जले आएको छ हाम्रो देशमा। र अहिले अब मेजर इन्स्टिच्युटहरूमा राम्रो खालको सेटअपहरू, न्युरो साइन्सको सेटअपहरू भएको छन् र संसारमा हुने मेजर खालका अपरेसनहरू चाहिँ नेपालमा हुन्छ। कति चिजहरू चाहिँ संसारमा पनि काहीँ काहीँ मात्र सुनेको मात्र त्यस्तो खालको अपरेसनहरू पनि हाम्रो देशमा हुन्छ। र हामी त्यो चिज सिकाउनलाई, जस्तै मेरै इन्स्टिट्युटमा भन्नु भने म चाहिँ छारे रोगको चाहिँ अपरेसनको एक्सपर्ट हो वर्ल्डमा। मेरो सबभन्दा ठुलो मैले समय बिताउने र मैले सबैभन्दा धेरै रिसर्च गर्ने ठाउँ छारे रोगमा औषधिले नहुने छारे रोगको मैले अपरेसन गर्छु। त्यो चिज इभ्यालुएट गरेर बहुत गाह्रो छ मलाई आफैलाई पनि। अब हुन त मैले गरेकै 25 वर्ष भइसक्यो त्यो अपरेसन गर्न थालेको, तर हरेकचोटि त्यो रिफाइन हुँदै हुँदै गएको छ। अहिले त अब हामीले गर्ने छारे रोगको अपरेसनको लेभल भनेको हामी अमेरिकाको केही इन्स्टिच्युटसँग मात्र डिस्कस गर्छौँ होला। अस्ति भर्खर ताइवान गयो, उनीहरूले सुनेको पनि छैन यो लेभलको पनि अपरेसन थालामसलाई स्टिमुलेट गरेर छारे रोगलाई रोक्न सकिन्छ भन्ने खालको चिजहरू चाहिँ कता कता पढेको भने जस्तो खालको छ, but we are doing that होइन। त्यो हिसाबले ओभरअल न्युरो साइन्सको ओभरअल डेभलपमेन्ट हाम्रो इन्स्टिट्युटमा मात्र होइन, सबै ठाउँमा राम्रै भएको छ।
डाक्टर, बिरामीहरूको अवेरनेस कस्तो छ? कुन स्टेजमा आइपुग्दाखेरि चाहिँ बिरामीहरू जचाउनलाई आउँछन् डाक्टर हस्पिटलमा?
होइन, अवेर छ मान्छेहरू, अवेर छन्। अनि त्यसपछि आएर चाहिँ अब सबभन्दा ठुलो कुरो त अब जति बिरामी हामी कहाँ छिटो आए पनि ढिलो आए पनि हामीले बाहिरबाटै टाउकोभित्र के भएको छ त भनेर शङ्का गर्न सक्छौँ, तर कन्फर्म गर्नलाई कि त सिटी स्क्यान प्रिफरेबली अझ एमआरआई नगरेसम्म हुँदैन। अनि एमआरआईको नम्बर त धेरै भयो नि त अब होइन, त्यसले गर्दाखेरि डिटेक्सन के रोगको डिटेक्सन चाहिँ एकदमै छिटो भयो। अब पहिला पहिला म सुरु सुरुमा आउँदा नेपालमा भर्खर जापानबाट पढेर आउँदाखेरिको ट्युमरको साइज एकदम ठुलो, अनि विदेशमा गएर प्रेजेन्ट गर्दाखेरि सबैजना छक पर्ने, ओहो कत्रो कत्रो ट्युमर आउँछ है तिमीहरू कहाँ, अल वेयर कमिङ लेट के, एकदम ढिलो ढिलो मात्र आउने, एकदमै लास्ट स्टेजमा आउने हुन्थ्यो भने अब अहिले एक्सिडेन्टल्ली ट्युमरहरू टन्नै भेटिन थालेको छ। सिम्टम के पनि छैन, ल एकचोटि एमआरआई गरौँ नि त भन्दा सानो ट्युमर भेट्यो, त्यसलाई टाइममै निकाल्दै सिद्धियो।
त्यस्तो पनि छ है?
न, टन्नै छ अहिले, त्यस्तो टन्नै छ।
डाक्टर, जस्तो ब्रेनलाई लिएर चाहिँ धेरै जसो मान्छेमा चाहिँ मिसकन्सेप्सन चाहिँ के छ डाक्टर?
होइन, मिसकन्सेप्सन त सबै चिजमा छ। अब सबभन्दा ठुलो त मैले ब्रेन र स्पाइन भन्छु, हामी स्पाइन पनि काम गर्छौँ। अब ब्रेनको अपरेसन गर्नुहुन्छ र अथवा ब्रेनको अपरेसन गरेर पनि मान्छे नर्मल हुन्छ र भन्ने खालको मिसकन्सेप्सन अहिले पनि छ। स्पाइनमा पनि त्यही छ। तर त्योभन्दा पनि ठुलो मैले जहिले पनि यो भन्छु कि हाम्रो मान्छेहरू सबै चिजको विज्ञ छन् के, 3 करोड डाक्टर छन् नेपालमा भन्छु म। अनि अब कुनै आफ्नो घरको छिमेकीलाई कसैलाई चाहिँ अथवा गाउँलेलाई केही चिज भएको छ ब्रेन सम्बन्धी र त्यसको डक्टर प्रोफेसनल मान्छेले चाहिँ यसको अपरेसन गर्नुपर्छ भनेको छ भने त्यो गाउँको मान्छेले चाहिँ होइन यो गर्नु हुँदैन भनेर भन्छ। अब म चाहिँ के भन्छु भने मलाई चाहिँ मकै कहिले रोप्ने हो अथवा चाहिँ उसलाई धान कहिले गोड्ने हो मलाई थाहा छैन र म बोल्दा पनि बोल्दिनँ, मेरो प्रोफेसन होइन त्यो, उहाँहरू नै त्यसको एक्सपर्ट हो अथवा अरू खालका भनौँ न जति पनि मेरो काम होइनन्। तर अब यत्रो वर्ष म लगायत हाम्रो साथीभाइहरू जति पनि काम गरिरहेको छ त्यतिकै त बोल्या हुँदैन नि त। त्यो चिजहरूमा चाहिँ एकदमै धेरै त्यस्तो खालको के डिस्टोर्ट गरिदिने मान्छेहरूलाई, अब त्यसको रोग चाहिँ फेरि निको नपारिदिने कि त पारिदिनु पऱ्यो, ब्रेन ट्युमर निकालिदिनु पऱ्यो, त्यसलाई निको पारिदिनु पऱ्यो, तर उसलाई तर्साइदिने, उसको मनोबल यो चाहिँ एकदमै धेरै छ हाम्रोमा। अर्को भनेको चाहिँ कस्तो भने जस्तो ब्रेन ट्युमर भएर न ब्रेन ट्युमर नै किसिम किसिमको हुन्छ। अब ठिकै खालको राम्रो ब्रेन ट्युमर एक्सेसेबल ठाउँमा छ भने टोटल निस्केर नर्मल लाइफ बिताउन सक्छ क्या त्यो मान्छे। तर त्यो लड्ने त मान्छेले हो नि त, त्यो जसलाई बिरामी भएको छ नि उसले लड्ने हो क्या, अनि ऊ चाहिँ ल्याउँदैन। अनि त्यो एमआरआई लिएर परिवार मात्र आउँछ क्या, अनि परिवारले भन्छ। अब म चाहिँ के भन्छु भने परिवारको डिसिजन भनेको चाहिँ प्रेम हो कि, त्यो मान्छेको डिसिजन भनेको चाहिँ सर्भाइभल हो, उसको लागि बाँच्नु छ क्या। सर्भाइभलको डिसिजन र प्रेमको डिसिजन कहिले मिल्दैन, बुझ्नु भएन? र सर्भाइभलको डिसिजन जहिले पनि कडा हुन्छ, किनभने ऊ त बाँच्न चाहन्छ। त्यही भएर धेरै जसोमा अनि खै त उहाँलाई ल्याउनु भयो भने तपाईँले भन्नुभएको छैन, उहाँलाई भन्यो भने त टेन्सन हुन्छ, त्यही भएर हामीले भनेको छैनौँ भन्छ क्या। यो गलत हो, तपाईँ गएर भन्नुहोस्, तपाईँले भन्नुहुन्न भने मगा ल्याउनुहोस्, म भन्छु। त्यसपछि आएर त्यो मान्छेको विभिन्न स्टेजमा जान्छ त्यो मान्छे, रोला कराउला, मलाई किन यस्तो हुनु पऱ्यो, मैले कसलाई के बिगारेको थिएँ र मैले त सबैलाई राम्रै गर्दै, यस्तै यस्तै थट प्रोसेसहरू आउँछ। त्यसको ग्रिफको चाहिँ रेस्पोन्सको चारवटा फेजहरू छन्। तर लास्टमा आजसम्म मैले यस्तो मान्छे भेटेको छैन जसलाई चाहिँ ब्रेन ट्युमर भएको छ भने मलाई उपचार नगरिदिनुहोस् भनेको मान्छे छ। बरु परिवारले भन्लान्, छिमेकीले भन्लान्, गाउँलेले भन्लान्, ऊ चाहिँ भन्दैन, कसरी हुन्छ निको पारिदिनुहोस् मलाई, किन उसलाई सर्भाइभ हुनु छ नि त, बाँच्नु त उसलाई छ नि त। अनि कठै मेरोलाई यसलाई त के के होला भनेर त्यो वरिपरिका मान्छेले चाहिँ प्रेम देखाएर आउँछन्। प्रेम देखाउनु इम्पोर्टेन्ट हो, तर प्रेमको डिसिजन चाहिँ मेनी टाइम्स गलत हुन्छ।
ब्रेन ट्युमर चाहिँ डाक्टर कुन एज ग्रुपलाई चाहिँ धेरै भएको देखिन्छ?
दुईवटा एक्सट्रिम छ यो। एउटा चाहिँ अब जहिले पनि ट्युमरहरूको एउटा फेज भनेको 50+, त्यो वरिपरि 50 वर्ष वरिपरि धेरै नयाँ ट्युमरहरू आउँछ मान्छेलाई, एउटा पिक 50 वरिपरि भन्छु म, कसैलाई 60मा होला, कसैलाई कति 80-90 भएपछि ब्रेन ट्युमर अलिक कम हुन्छ, त्यो पार भयो जस्तो हुन्छ कि, अनि त्यो बुढेसकालमा मान्छे बित्ने हो। त्यसपछि ब्रेन ट्युमर मात्रै होइन, ओभरअल ट्युमर नै पिक चाहिँ 50-60 वर्ष हो। र ब्रेन ट्युमरको अर्को एउटा पिक चाहिँ सानो बच्चामा हुन्छ, त्यो भनेको 1-2 वर्षको बच्चाहरूमा, 2-3 वर्ष, 4 वर्ष, 5 वर्षको बच्चाहरूमा चाहिँ ब्रेन ट्युमर। तर राम्रो कुरो के छ भने बच्चाको ब्रेन ट्युमर चाहिँ धेरै जसो लेस एग्रेसिभ हुन्छ, अलिक माइल्ड टाइपको हुन्छ, फेरि पलाउने चान्स अलिक कम हुन्छ अरूभन्दा। अनि बुढेसकालमा आएको ब्रेन ट्युमर चाहिँ अलिक एग्रेसिभ हुन्छ, झिक्यो भने पनि फेरि पलाएर आउने चान्स बढ्छ।
हजुरले त डाक्टर यति धेरै सर्जरीहरू गर्नुहुन्छ, यति सर्जरी गर्दाखेरि हजुरले चाहिँ कस्ता कस्ता केसहरू देख्नु भएको छ डाक्टर?
अब कस्तो देखिया छैन भन्ने जस्तो छ मलाई त जे पनि देखाएको छु मैले।
है।
ब्रेन ट्युमर भएर कुर्दा कुर्दा आँखाबाट निस्केको ट्युमर, ब्रेनको ट्युमर आँखाबाट निस्केको मान्छेदेखि लिएर के मात्र देखाएको छैन होला मैले, होइन, सबै खालको केस। र एउटा चिज मैले के भन्छु भने बिरामीलाई पनि, अब एउटा ब्रेन ट्युमर म कहाँ आयो भने अर्को त्यस्तै ब्रेन ट्युमर भोगेको एउटा परिवारको मान्छे आएर मलाई के भन्नुहुन्छ भने, होइन हाम्रो पनि छिमेकीमा एउटा यस्तो मान्छे हुनुहुन्थ्यो ब्रेन ट्युमर भएको, उहाँको अपरेसन गरेपछि यस्तो भयो भनेर भन्नुहुन्छ कि। मैले भन्छु मैले अहिलेसम्म एउटै बिरामी फेरि दोहोऱ्याएर देखेकै छैन, हरेक बिरामी फरक छ, हरेक बिरामी is different, उसको उमेर डिफ्रेन्ट छ, उसको बायोलोजी डिफ्रेन्ट छ, उसको ट्युमरको ठाउँ डिफ्रेन्ट छ। त्यही भएर एउटै रोग त मैले उपचारै गरेको छैन आजसम्म।
जस्तो डाक्टर धेरै जसो मान्छे हाम्रो नेपाली समाजमा चाहिँ मैले कस्तो देखाएको छु भन्दाखेरि चाहिँ टाउको चलाउनु हुन्न, ब्रेनलाई गिथल्नु हुन्न, यसलाई चाहिँ चलाएर उपचार गर्नुहुन्न भन्ने एउटा मिसकन्सेप्सन छ हाम्रो समाजमा। त्यही कारणले गर्दाखेरि नै यो अवस्थामा पुगिने हो त डाक्टर?
अब यस्तो हो, अब ब्रेन गिथाल्नुहुन्न ठिक कुरा हो, रहर लागेर त कसले गिथाल्छ र, कर परेपछि गिथाल्ने हो नि त अपरेसन गर्ने पनि। हामी पनि यदि अरू अप्सन छ भने कुनै मान्छेलाई त्यसलाई लास्टमै राख्ने हो, बुझ्नु भएन। अब आजै मात्रै एउटा इक्जाम्पल दिन्छु। एकजना लेडी आउनुभयो, एकदम टाउको दुखेको, उहाँले चाहिँ एमआरआई गर्नुभयो, अरू हस्पिटलमा एमआरआईमा सानो एउटा ब्रेन ट्युमर उहाँको देखियो। ए त्यहाँ बबाल भयो फ्यामिलीमा, अनि आत्तिएर म कहाँ आउनुभयो। मैले हेर्दाखेरि चाहिँ त्यो ब्रेन ट्युमर अपरेसनै गर्नुपर्ने थिएन, सायद त्यसलाई फलोअप मात्र गरेर पुग्छ भन्ने थियो मेरो भित्र इन्टर्नल फिलिङ, किनभने त्यो बेनाइन ट्युमर हो, त्यो तुरुन्तै बढ्दैन, त्यसले सिम्टम दिए होइन। उहाँको टाउको दुखाइ माइग्रेन हो, एमआरआई गर्नु जाँदा देखिया मात्रै हो क्या। अनि मैले भने तपाईँको अपरेसन गर्नु पर्दैन, 6 महिनापछि म अर्को एमआरआई गर्छु, त्यसमा पनि ठिकै छ भने एक एक वर्ष अथवा कहिले 2 वर्ष पनि गर्न सकिन्छ, बढ्ने छाँटकाँट भयो भने म झिकिदिन्छु, यो अहिले नगरौँ। त्यही भएर मैले पनि अथवा हाम्रो टिमले अथवा सबै डाक्टरहरूले सधैँ फर्स्ट देख्नासाथ ल यसलाई झिकिहालौँ, खोतालिदिइहालौँ भन्दैन। तर जब तपाईँको त्यो अपरेसन गर्ने रिस्क फ्याक्टर र त्यसलाई छोडिदिँदाको रिस्क फ्याक्टरलाई जोख्ने हो कि, छोडिदिँदाखेरिको रिस्क फ्याक्टर धेरै भयो भने तपाईँले यो रिस्क लिएर भए पनि अब यो त झिक्नुपर्छ तपाईँले भनेर भन्नु पऱ्यो नि।
हजुर।
त्यही नै हो।
अब डाक्टर ब्रेन ट्युमरको चाहिँ सिम्टम्सहरू के के हो डाक्टर?
अब ब्रेन ट्युमर के पनि सिम्टम नभएर नै आउन सक्छ, जस्तै आजको भन्नु न, होइन, अथवा चाहिँ अब त्यो टाउकोमा चाहिँ अहिले मैले भने नि यो हड्डीले बनाएको छ, टाउको हड्डीकोमा कभर छ, र ब्रेन ट्युमर त्यहाँ बढ्न थाल्यो भने चाहिँ टाउकोभित्र प्रेसर बढ्छ कि, टाउको प्रेसर बढ्छ कि, ब्लड प्रेसर होइन कि टाउको प्रेसर। त्यो बढेपछि त्यो मान्छेलाई टाउको दुख्ने, बान्ता हुने, कुनै एउटा पाखा चाहिँ कमजोर भएर जाने, पिट्युटरी ट्युमर पिट्युटरी एरियामा छ, आँखाको नसातिर जाने, भिजन बिग्रिँदै जाने अथवा ब्लाइन्ड नै हुने। 2 दिन अगाडि गरेको छु मैले एउटा लेडीको अपरेसन, उसको चाहिँ पिट्युटरी ट्युमर थियो, एउटा आँखा टोटल्ली ब्लाइन्ड भइसकेको थियो, एउटा आँखा आधी गइसकेको थियो।
अब फेरि नर्मल हुन्छ त्यो?
उसले चाहिँ आज देख्यो, यो लेफ्ट आँखाले देख्यो। अब कुनै कुनै ट्युमरमा जस्तै पिट्युटरीमा अपरेसन गरेर चाहिँ आँखा देख्ने चान्स एकदम हाई, तर कुनै कुनैमा त्यो ड्यामेज भएपछि गयो गयो, सधैँको लागि गयो। त्यो चाहिँ कस्तो ट्युमर हो त्यसमा नै भर पर्छ। त्यही भएर कहाँनिर छ ट्युमर त्यसले पनि सिम्टम फरक फरक देला, तर जेनरली भन्दा प्रेसर बढेर टाउको दुख्ने, भमिट हुने, स्पेसल्ली बिहान टाउको दुख्ने भन्छौँ हामी। उठ्दा दुख्दैन नि त जेनरली, तर उठ्दै दुख्छ कि यिनीहरूको चाहिँ टाउको।
अनि भमिट हुने, कुनै एउटा पाखा कमजोर हुने, कान नसुन्ने अथवा आँखा नदेख्ने, यस्तो खालको फोकल साइन्सहरू भयो भने त्यो चाहिँ राम्रोसँग हेर्नु पऱ्यो।
जस्तो डाक्टर हजुरले भन्नुभएको जस्तै शरीरमा मेजर सिम्टम्स नदेखिए पनि तर शरीरमा हिजोभन्दा आज बेग्लै भयो अथवा दिमागमा हिजोभन्दा आज बेग्लै भयो, चेन्ज आयो भने चाहिँ हामी सबैजना चाहिँ आफ्नो ठाउँबाट कन्सियस हुँदाखेरि चाहिँ आफूलाई के भइरहेछ भन्ने कुरामा अवेरनेस आउँछ। डाक्टर, अब जस्तो हाम्रो ब्रेनलाई चाहिँ हेल्दी राख्नको लागि तिनवटा टिप्स दिनुहोस् न।
मैले अघि पनि भने, रेगुलर एउटा जस्तै भनौँ ब्रेनलाई ह्याक गर्ने अल्कोहल भन्नुहोस् अथवा अरू खालका चाहिँ ड्रग्सहरू भन्नुहोस्, त्यसले ब्रेनलाई ह्याक गर्छ। त्यो चिजबाट सकेसम्म एभोइड गरेको राम्रो। र त्यसमा पनि एडिक्सन चाहिँ त हुँदै हुँदैन, किनभने अल्कोहलले पनि स्मोकिङले पनि डाइरेक्टली, अल्कोहलले चाहिँ डाइरेक्टली ब्रेनको सेललाई नै मार्छ। अल्कोहलको त्यो केमिकलले ब्रेनको सेललाई मारिदिन्छ क्या, त्यसले गर्दा ब्रेन सेलै घट्छ। एकदम अल्कोहलिक मान्छेको एमआरआई गऱ्यो भने चाउरी परे हुन्छ कि ब्रेनै कचकचुक परे यत्रो भए हुन्छ। त्यो भएर चाहिँ तर अब त्यसो भन्न सोसियलाइजै नगर्नुहोस् भनेर मैले भन्न खोजेको होइन, मेरो काम होइन त्यो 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 चिज सिकाउने। म आफै पनि कहिलेकाहीँ ड्रिङ्क्स गर्छु मेरो साथीभाइहरूसँग, तर त्यो चाहिँ एकदमै लिमिटमा हुनु पऱ्यो क्या। तपाईँले त्यसलाई कन्ज्युम गर्ने हो, उसले त्यसलाई तपाईँलाई कन्ज्युम गर्ने होइन भने जस्तो। सकेसम्म नखाएकै राम्रो हो एडिक्टिभ चिजहरू कुनै पनि होइन। र त्यसमा पनि अब कुनै कुनै ड्रग्सहरू छन् जुन ड्रगले चाहिँ जस्तै हेलुसिनेटर्स भन्छ, तिनीहरूले चाहिँ मान्छेको दिमागलाई डिस्टोर्ट गरिदिन्छ। जस्तै मान्छेलाई बाघ देख्ने होइन, अथवा चाहिँ उडेको जस्तो देखिने, आफै उडेको जस्तो, मतलब हेलुसिनेट गर्ने अथवा डिल्युजिभ स्टेट, डिल्युजनमा जाने। अब त्यस्तो खालको चिजहरू पनि डेन्जरस हुन्छ। त्यो एलएसडी भन्नुहोस्, च्याउ भन्नुहोस्, यिनीहरू। तर अर्को एक्सट्रिममा जाने हो भने यी चिजहरू फेरि औषधिको रूपमा अहिले चलिरहेछ क्या, होइन। साइकोडेलिक्सहरू चाहिँ औषधिको रूपमा चलिरहेछ, त्यो अर्को एक्सट्रिम छ क्या। त्यसले गर्दाखेरि चाहिँ ब्रेनलाई हार्म गर्ने चिजहरू भनेको मैले भनिहालेँ नि, एडिक्टिभ चिजहरू चाहिँ ब्रेनलाई हार्म गर्छ। र रेगुलरली तपाईँले ब्रेनको एक्सर्साइज गर्ने भनेको मेमोराइज गर्नेदेखि लिएर ती चिजहरू गर्ने र नर्मल, न्युट्रल, नर्मल खाना नै ठिक हो। त्यसलाई छुट्टै अब त्यो ब्रेन टनिक भन्ने माछाको तेल होइन, ओमेगा 3 यस्तो बदामहरू, पिनट्सहरू के के भन्छ, त्यसले ब्रेन त्यस्तो गजबै हुने भन्ने त्यस्तो केही पनि छैन दुनियाँमा।
त्यस्तो नभए पनि कि एक सप्लिमेन्ट हुनसक्छ डाक्टर यो, कि के हो डाक्टर यो?
अब I don't know, त्यसले साँच्चीकै हेल्प गरेको छ कि छैन, र त्यो खाने मान्छेलाई त्यसले रमाइलो गरेको छ भने ठिकै छ, खाए भइहाल्यो। तर अब मैले चाहिँ कुनै पनि चिजलाई एडभोकेट गर्दा तपाईँको युट्युब मार्फत गर्दाखेरि त्यसमा साइन्टिफिक बेसिस, एउटा एभिडेन्स भन्छ नि, एभिडेन्स नभएको चिजलाई मैले एडभोकेट गर्नुहुन्न। त्यसले गर्दाखेरि एकदम म त भन्छु जहिले पनि नेपाली खाना बेस्ट, यति ब्यालेन्स्ड खाना छ क्या हाम्रो। तपाईँ त्यही पाकिस्तान जानुहोस् न, सागसब्जी खाँदैन। त्यही बङ्गलादेश जानुहोस्, सागसब्जी खाँदैन। इन्डियामा जानुहोस्, कस्तो अर्कै खालको खाना छ, हामी पचाउनै सक्दैन होइन र, स्पाइसै स्पाइस भएको खाना हुन्छ।
स्पाइसी हो।
युरोपमा जानुहोस्, मासु बाहेक अरू केही खाँदै खाँदैन, पाउरोटी र मासु बाहेक खाँदैन। हाम्रो देशको खाना, हामी त आफ्नो देशको सबै चिजलाई नेगेटिभ देख्छौँ क्या। हाम्रो अहिलेको जेनेरेसन र अहिलेको एरा हामी जहाँ गुज्रिरहेछौँ नि, हरेक चिजलाई यो पनि देश हो, यो पनि ठाउँ हो भन्ने बाहेक केही पनि छैन। तर खानाको हकमा भनौँ, अब सबै चिज त एनालाइज म गर्न चाहन्न यहाँ, तर अब खानाको हकमा त मलाई त राम्रो लाग्छ, ब्यालेन्स्ड हो नेपाली खाना। र ब्यालेन्स डाइट भनेको कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स, भाइटामिन्स होइन र, यही त हो नि हामीले पढेर आएको फ्याट, त्यो चिजको ब्यालेन्स छ क्या हाम्रो खानामा।
फ्याट, हजुर। जस्तो डाक्टर, हामीले ब्रेन हेल्थको कुरा गर्दाखेरि अब अहिलेको समय त टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि ग्याजेट्सहरू एकदम सजिलैसँग युज गरिन्छ, हामी सबैको हात हातमा फोन छ, हामी अब कम्प्युटर ल्यापटप बिना काम गर्न पनि गाह्रो छ। त्यसले हामी अब बारम्बार बारम्बार यी सबै चिजहरूमा निर्भर हुन पर्दाखेरि चाहिँ हाम्रो ब्रेनको हेल्थलाई चाहिँ यसले कसरी असर गर्छ र स्पेसल्ली अझै बच्चाहरूको चाहिँ ब्रेन डेभलपमेन्टमा अर्ली एजदेखि नै ग्याजेट्सहरूसँग एकदम फ्रेन्डली बच्चाहरूको चाहिँ कस्तो खालको डेभलपमेन्ट हुन्छ डाक्टर?
एकदम नराम्रो
है।
जस्तै प्यासिभ हो क्या। प्यासिभ युजर भनेको हामीले यसो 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 मात्र गर्ने हो नि त। So once you utilize gadget as a passive user, तपाईँले ब्रेन त चलाउनुहुन्न नि त। तपाईँलाई जे पस्किदिएको छ त्यो सोसियल मिडियाले, त्यसैलाई तपाईँ इन्जोय गर्ने हो। र यस्तो बनाएको छ कि तपाईँले के हेरेपछि तपाईँ रमाउनुहुन्छ भन्ने कुरा ग्रेजुअल्ली त्यो सोसियल मिडियाले बुझ्न थाल्छ, होइन? एकचोटि तपाईँले बाली भन्न हाल्नु त, बालीको चाहिँ होलिडे जाने बाली भन्नु त 10 दिनसम्म बालीको इन्फर्मेसन मात्रै आउँछ तपाईँलाई। So you are already being hacked by the mobile. मोबाइलले हामीलाई ह्याक गर्ने हो क्या, हामीले मोबाइललाई ह्याक गर्ने होइन। त्यो भएर अब बच्चालाई त एकदमै, अब म देख्छु हस्पिटलमा नि आमाहरूले अब थाकेर के भएर ल भनेर एउटा युट्युब लगाइदिनुहुन्छ, त्यो हेरेको हेरे हुन्छ बच्चा। अनि जति त्यस्तो चिजमा बच्चाहरू इन्भल्भ हुन्छ नि, त्यति हामी नेचरबाट टाढा जाने हो क्या। तपाईँले आफ्नो बच्चालाई, तपाईँको पनि बच्चा छ भन्नु होइन, तपाईँको कत्रो छ बच्चा?
12-13 वर्षको।
ल, तपाईँको बाबुले पनि चलाउँछ होला पक्कै, होइन? उसलाई तपाईँले लगेर एकचोटि गएर एकदम पहाडमा जङ्गलमा लगेर छोडिदिनु त, पिकनिक गर्नु त, उसले त्यो दिन ग्याजेट खोज्दैन। हामी नेचरमा नजिक गयो भने, अझ 2-3 वर्षको बच्चाहरूलाई लिएर गएर तपाईँले जङ्गलमा छोडिदिनु भयो भने तिनीहरूले त्यो किरा पनि गजबको एउटा चाहिँ खेलाउना देख्छ, गड्यौला पनि आहा कस्तो अचम्मको चिज भनेर त्यसैमा रमाउँछ क्या। अनि त्यो जति हामी चाहिँ नेचरबाट टाढा जान्छौँ नि, त्यति ब्रेनको लागि राम्रो होइन। जति we go to nature, त्यसले हामीलाई हेल्दी बनाउँछ, ब्रेनलाई हेल्दी बनाउँछ। र त्यो हिसाबले अब त्यो भनेर अब ग्याजेट नचलाउनु त त्यो पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अब जस्तै भन्नु न, अरू चिजको एडिक्सन जस्तै ग्याजेटको पनि एडिक्सन छ। अहिले अपरेसनै सुरु भएको छ। सोसियल मिडियाको एडिक्सन भएको मान्छेलाई अपरेसन गरेर डिबिएस, डिप ब्रेन स्टिमुलेटर राख्ने अपरेसन सुरु भएको छ अब बन्द गराउनलाई।
Oh my God. हजुर।
त्यो हिसाबले चाहिँ त्यो खराब हो भनेर बुझिएर त हो नि। त्यो भएर त्यसलाई चाहिँ के भन्ने, अब सोसियल मिडियाले हामीलाई ह्याक गर्ने खालको चिजमा चाहिँ हामी लाग्नु भएन, किनभने त्यहाँ प्रेडेटर्सहरू हामीलाई ह्याक गर्नलाई बसेका मान्छेहरू छन् के त्यहाँ। अनि तपाईँले चाहिँ के मन पराउनुहुन्छ? तपाईँले चाहिँ ल प्लेनको चाहिँ तपाईँलाई रमाइलो लाग्छ भने हरेकचोटि तपाईँले टिकटक हेर्नु हो भने प्लेनको आएको आइ हुन्छ इन्फर्मेसन। तपाईँ फुल मनपर्छ भने तपाईँलाई फुलकै इन्फर्मेसन आउँछ घुमिफिरी। त्यो भनेर त तपाईँ you're already hacked नि, तपाईँलाई ह्याक गरिसक्यो नि त, होइन र?
हो, त्यही त डाक्टर, यो सोसल मिडियाको अल्गोरिदम भनेकै त्यस्तै हुन्छ। सबैभन्दा धेरै जे कुरामा समय बितायो त्यही मात्रै आएको आइ आएको आइ आएको आइ हुन्छ।
अब कहिलेकाहीँ कतिसम्म हुन्छ भने तपाईँले न्युयोर्क भनेर तपाईँको फ्यामिलीसँग कुरा गर्नु हो भने एकछिनपछि तपाईँलाई न्युयोर्कको इन्फर्मेसन आउँछ। त्यतिसम्म ह्याकिङ छ, साउन्डसम्म ह्याकिङ छ क्या। त्यो भएर चाहिँ मार्क जुकरबर्गले नै उसले चाहिँ त्यो आफ्नो कम्प्युटर चलाउँदाखेरि त्यो स्पिकर अफ गरेर त्यसपछि आएर त्यो के भन्छ अरे आफूलाई हेर्ने क्यामेरालाई चाहिँ टेपले टाँसेर काम गर्छ अरे क्या।
अब हामी निन्द्राको कुरामा पुग्यौँ डाक्टर, होइन? एउटा हेल्दी ब्रेन राख्नको लागि कति घन्टा सुत्नुपर्छ र सुत्नु अगाडि र उठ्ने बित्तिकैको हाम्रो सोच थट चाहिँ कस्तो हुनुपर्छ डाक्टर?
अब ठ्याक्कै यति भन्ने कसैलाई पनि थाहा छैन यो, नोबडी नोज। यो एकदमै इन्डिभिजुअल भेरिएसन छ। कोही मान्छेहरू छ 3 घन्टा सुतेपछि फ्रेस हुन्छ है, कति मान्छे छ क्या यस्तो। र त्यो भनेको 1-2 दिन होइन कि वर्षौँ वर्ष त्यो फेजमा गुज्रेको मान्छेहरू छन्। तर पनि जेनरली भन्दाखेरि 1/3 अफ our life time भन्छौँ हामीहरू, त्यो भनेको 8 घन्टा हो। तर बच्चाको धेरै छ क्या, बच्चाको एकदमै धेरै हुन्छ। अनि जति बढ्दै गयो नि त्यति चाहिँ त्यो स्लिप चाहिँ कम भएरै जान्छ, त्यो स्लिप निड चाहिँ कमै हुने हो। अब बुढाबुढी मान्छेहरू 3 बजे उठेर चाहिँ हिँडिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि अब तपाईँ आफूलाई कति कति सुताइले तपाईँलाई कम्फोर्टेबल हुन्छ त्यही नै तपाईँको होला। तर एउटा कुक बुक जस्तो सबैलाई चाहिँ 8 आवर्स भनेर फात्त फाल्ने त्यस्तो खालको चिज साइन्ससँग छैन। स्लिपको हकमा इन्डिभिजुअल भेरिएसन एकदमै धेरै छ। मेरो फ्यामिलीभित्र पनि मेरो मिसेसलाई एउटा होला, मलाई एउटा होला, मेरो बच्चाहरूको अर्को छ। I can see that के इन my family also. र अर्को के भन्नुभयो तपाईँले?
राति सुत्नु अगाडि र बिहान उठेपछि।
अब राति सुत्नु अगाडि राम्रै चिज सोचे राम्रै होला होइन, तर त्योभन्दा नि मलाई उठ्न साथको कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ।
अब हामीहरूको शुभ मुहुर्त भन्छ नि, शुभ मुहुर्त भनेको सूर्य उदाउनुभन्दा अगाडिको टाइम हो क्या। र तपाईँलाई थाहा छ कि थाहा छैन, हाम्रो जिउमा चाहिँ घडी छ क्या, र त्यो घडी चाहिँ हरेक अङ्गहरूमा पनि छ र ब्रेनमा पनि छ। अनि त्यो सबै चिज चाहिँ त्यो क्लकले चलाइरहेछ हामीलाई। ट्याक ट्याक ट्याक्कै भएको छैन, तर there is a rhythm, internal rhythm भन्छ, इन्टरनल क्लक छ। जस्तै भन्नुहोस् हर्मोन, हाम्रो जिउमा जुन हर्मोन आउँछ नि त्यो हामीले 8 बजे निकाल्नुहोस् है भनेर लेख्छ, किनभने 8 बजे हर्मोन हाइएस्ट पोजिसनमा हुन्छ कि। त्यही भएर ब्रेनको एक्टिभिटीमा सबभन्दा राम्रो वेब ब्रेनको हेर्दाखेरि चाहिँ शुभ मुहुर्त भन्छ, ठ्याक्कै उठेको बेला, त्यो टाइम चाहिँ बेस्ट टाइम हो क्या लर्निङको लागि। त्यसले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ पढ्नु राम्रो हो, नयाँ इन्फर्मेसन लिनु चाहिँ त्यो चाहिँ एकदमै गुड टाइम हो त्यो।
जस्तो डाक्टर, मेडिटेसन प्रेयर्सको साइन्सले चाहिँ मान्छेको ब्रेनमा चाहिँ कस्तो डेभलपमेन्ट हुन्छ?
अब मेडिटेसन र प्रेयर भन्नुभयो तपाईँले होइन, प्रेयरसँग मेरो कन्सेप्ट अलिक फरक छ, किनभने प्रेयर भनेको it's a repetition of same word अथवा सेम सेन्टेन्स, सेम प्याराग्राफ हो। त्यसले चाहिँ ब्रेनलाई खासै डेभलप गर्छ जस्तो मलाई लाग्दैन प्रेयरले हजुर।
प्रेयरले चाहिँ।
तर मेडिटेसन जुन छ, मेडिटेसनको टेक्निकल हामीले साइन्सले बुझेको, हुन त म ठुलो मेडिटेटर होइन, तर हाम्रो हस्पिटलमा अहिले चाहिँ जीवन विज्ञानसँग हामी मिलेर चाहिँ हप्ताको 2 चोटि चाहिँ हामीले मेडिटेसन सुरु गरेका छौँ। र त्यसमा डक्टर, नर्स अनि पेसेन्ट र पेसेन्टको फ्यामिली पनि आउन सक्नुहुन्छ। त्यो राम्रो लागेरै गरे हो हामीले, त्यो बेस्ट हुन्छ भन्ने गरे हो। त अब मेडिटेसनको बेसिक प्रिन्सिपल मैले बुझेको चाहिँ हाम्रो दिमाग टु एक्टिभ छ क्या, टु एक्टिभ छ, एकदमै धेरै च्याटरिङ भन्छ नि, झ्यार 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 भइरहेछ क्या, सोचेको सोचेको छ, केही न केही गरेको छ, झगडा पनि गरेको छ, कन्क्लुड पनि गरेको छ। त्यो चिजलाई क्वाइट डाउन गराउने टेक्निकहरू छन् मेडिटेसनमा। अब तपाईँले मेडिटेसनको टेक्निकहरू हेर्नुभयो भने मोरलेस सबै मेडिटेसनको टेक्निक चाहिँ सेम हो। अनि आफ्नो त्यो लेभल लाउनलाई अलिअलि सानसानो त्यहाँ चेन्जेसहरू ल्याए मात्रै हो। त्यो बेसिक्स चाहिँ तपाईँले जस्तै हाइपर भेन्टिलेट, श्वा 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 लामो लामो सास लिने भन्छ नि, त्यो भनेको रगतको नसालाई ब्रेनमा खुम्चाउनु हो क्या, स्पाजममा लानु हो। त्यो भनेको बढ्ता च्याटरिङ नगरोस् भने हो, त्यो ब्रेनले धेरै ओभर एक्टिभ नहोस् भने। कहिलेकाहीँ चाहिँ मान्छेहरू त्यसरी सास फेर्दा फेन्ट पनि हुनसक्छ त्यो बेलामा, धेरै नै स्पाजममा ब्रेनमा गयो भने होइन, त्यो धेरै अप्ठ्यारो भयो भने रोक्नुहोस् है पनि भन्ने हुन्छ गुरुजीहरूले। अनि एक्सर्साइज बेसरी गराउँछ, आफ्नो जिउलाई बेसरी चलाउँछ, त्यो भनेको एक्जस्ट गराउने हो क्या, ब्रेनलाई पनि जिउलाई पनि। एन्ड then तपाईँ यस्तो सिचुएसनमा पुग्नुहुन्छ कि तपाईँले चाहिँ मेडिटेसनलाई चाहिँ पर्सिभ लिन सक्नुहुन्छ। त्यो स्टेजमा पुऱ्याएर अनि मेडिटेसनमा जान्छ। त्यो बेला त ओहो म पनि मेडिटेट गर्नु सक्दो रहेछु अचम्म भन्नु छ, तर साँच्चीकै क्वाइट हुन्छ कि त्यो। अनि उहाँहरूले त्यसपछि गाइड गर्नुहुन्छ तपाईँ। र बेसिकली कस्तो हो भने हाम्रो कन्सियसनेस बाहिर एउटा छ, बाहिर हामीसँग कन्सियसनेस छ नि त, र एउटा भित्र छ कि कन्सियसनेस, दुईवटा छ कि इन्टरनल कन्सियसनेस। जस्तो भनौँ न, मेरो मुटु चलिरहेछ, यो मुटु चलेको मलाई थाहा छैन नि, अटोमेटिकली चलिरहेछ नि त होइन। अब यो हरेकचोटि यो मुटु चलेको थाहा पायो भने म नै बलाउँछु, त्यही भएर ब्रेनले नै त्यसलाई त्यो सिग्नललाई सप्रेस गरिदियो। त्यस्तै आन्द्रा भन्नुहोस्, अरू अर्ग्यान भन्नुहोस्, जति पनि चलिरहेको छ, सास लिएको पनि हामीले कन्सियसली सास लिँदैनौँ नि त, अटोमेटिकली लिन्छौँ। इभन सुत्दा पनि लिइरहेको हुन्छ होइन र। सुत्दाखेरि सास रोकिने भयो भने त सिद्धो नि त मान्छे, त्यो बेला नि त चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो इन्टर्नल चिज चाहिँ हामी बिस्तारै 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 आउट हुँदै गयौँ क्या। मेरो खुट्टो कहाँ छ, मेरो हात कहाँ छ, जस्तो बेसरी साइकल चलाउनु भयो, एकदम थाक्नुभयो, बल्ल तपाईँलाई तपाईँको खुट्टा फिल हुन्छ क्या, किन खुट्टाबाट दुखाइ सिग्नल जान्छ, ओ मेरो त खुट्टा पनि रहेछ भन्ने फिल हुन्छ कि मान्छेलाई। जब पेट दुख्छ तब ए मेरो पेट है यहाँ रहेछ नि त, मेरो पेट हुन्छ नि। त्यो इन्टरनल फिलिङ चाहिँ मेडिटेसनले दिलाउन खोज्छ। त्यो एकदम राम्रो जस्तो लाग्छ मलाई त्यो कुरो। बाहिरलाई सटडाउन गर्नुहोस्, भित्र जानुहोस् भन्छ, त्यो इन्टरनली जानुहोस् भन्नु भनेको। च्यान्टिङ चाहिँ अलिक फरक हो, त्यो मन्त्र पढ्नु भनेको चाहिँ अलिकति फरक कुरा हो होइन।
त्योसँग चाहिँ ब्रेनको ठ्याक्कै डेभलपमेन्ट चाहिँ केही पनि छ जस्तो लाग्दैन मलाई।
बारम्बार बारम्बार केही कुरा रिपिटेडली भन्दाखेरि चाहिँ आफूले बोलेको कुरा, आफूले चाहेको कुरा पाइन्छ भनिन्छ नि डाक्टर, जस्तो यो कुरालाई ब्रेनले मान्छ?
एकदम मान्छ, एकदम मान्छ। किनभने तपाईँ त्यही वरिपरि घुम्नुहुन्छ क्या, अनि त्यसैमा पुग्नुहुन्छ कि, त्यसैलाई तपाईँले खोज्नुहुन्छ कि, अनि त्यसैको वरिपरि तपाईँले मेहनत गर्नुहुन्छ।
खास साइन्स चाहिँ यो हो।
हो, एकदम हो। त्यही भएर if you wish something very very strongly, repetitively, as you have said, त्यो भयो भने चाहिँ त्यो चाहिँ पोसिबल भएर जान्छ। त्यो भनेको ब्रेनले गाइड गर्छ तपाईँको। भन्नु न ल, अब तपाईँ एउटा यस्तो इन्जिनियरिङ पढ्न चाहिरहनु भएको छ, त्यो चाहिँ अमेरिकाको कुनै एउटा युनिभर्सिटीमा मात्रै छ अरे सपोज, र उसले सधैँ त्यसैको विषयमा मात्र सोच्यो भने उसले त्यही वरिपरि स्टडी गर्छ, त्यसैको कुरा बुझ्छ, होइन र? अब यसो एकछिन एउटा सम्झ्यो, फेरि अर्को चिज अर्को सम्झ्यो भने त नहोला, तर when you repetitively, majority of things become possible. त्यो चाहिँ ब्रेनले भन्छ त्यो।
त्यसो भन्दा त डाक्टर, ल अफ अट्र्याक्सन भनेको त थ्योरी प्रोपाउन्ड बाई ब्रेन नै त रहेछ नि, होइन डाक्टर? डाक्टर, जस्तो अब हामी मृत्युको कुरा गरौँ। जसरी एउटा बच्चा जन्मिँदाखेरि सेलिब्रेसन हुन्छ, विवाहमा सेलिब्रेसन हुन्छ, विवाह व्रतबन्ध हरेक चिजमा हामी सेलिब्रेसन गर्छौँ, भोज भतेर गरिन्छ। त्यसै गरेर हामीलाई यो पनि थाहा छ कि जन्मदैदेखि हामीलाई यो पनि थाहा छ कि मृत्यु हामीसँगै छ भनेर। हामी सुरुमै यो पृथ्वीमा आउँदाखेरि हामी एक दिन जाने नै हो भन्ने कुरा हामीले बुझेकै छौँ, जानेकै छौँ। तर पनि मृत्युलाई लिएर मानिसहरूबिच त्यसरी खुलेर कुरा गरेको अझै पनि देखिँदैन। खास म त भन्छु अझै मृत्यु भनेको त सेलिब्रेसन हुनुपर्छ। जसरी जन्मदा सेलिब्रेसन हुन्छ, एउटा मान्छेले आफ्नो जीवनकाल पुरै कम्प्लिट गरेको एउटा खुसियाली भनौँ न, त्यो हुनुपर्ने हो जस्तो मलाई लाग्छ। हजुर चिकित्सकको हिसाबले के भन्नुहुन्छ डाक्टर, मृत्यु कस्तो हुनुपर्छ? मृत्यु भनेको चाहिँ के हो डाक्टर?
अब सायद मैले एकदमै पहिला, जस्तै मैले जुन बेला एमबिबिएस पढेँ त्यो बेलामा मृत्यु सम्बन्धी हामीलाई क्लासै छैन। सो फनी, तर मेडिकल कलेजमा मृत्यु पढाउँदैन ल। अनि मृत्यु त देखा देखै छ, फेरि कसरी बचाउने चाहिँ पढाउँछ, मृत्यु चाहिँ पढाउँदैन क्या। नर्सलाई पढाउँछ, नर्सको टन्नै छ, डाइङ पेसेन्टलाई कसरी डिल गर्ने, मान्छे मृत्यु भएपछि उहाँको परिवारलाई कसरी डिल गर्ने, सबै उहाँहरूलाई पढाएको हुन्छ, हामीलाई चाहिँ छैन। त्यसले गर्दाखेरि हामी कमजोर छौँ त्यसमा। अब तपाईँले भने जस्तो अब मृत्युको हकमा मैले धेरैचोटि यो कुराहरू बोलिरहेको छु कि हामीले पढ्नुपर्छ मृत्युको विषयमा, अझ सहज रूपमा मृत्युको विषयमा डिस्कस गर्नुपर्छ, फ्यामिली डिस्कसन हुनुपर्छ। अब श्रीमान र श्रीमतीको बिचमा पनि ल म मऱ्यो भने के अन्त भनेपछि ह्यात अलक्षिण कुरा गर्छ, चुप लाग भनेर भन्ने होइन कि, होइन, सिरियसली गर्ने, मेरो कुनै अर्ग्यानहरू डोनेट गर्ने हो कि अथवा चाहिँ मलाई चाहिँ कहाँ लगेर चाहिँ के गर्ने हो, मेरो मसँग भएका चिजहरूलाई कसलाई कसरी दिने हो, यस्तो खालको। यो फेरि हाम्रो कल्चर हो। हेर्नुहोस् है, मृत्युको लागि प्रिपेयर गर्ने, प्रिपेरेसन फर डेथ चाहिँ एकदमै हाम्रो कल्चरको स्ट्रङ्गेस्ट ऊ हो। तर हामी यस्तो वेस्टर्नाइज भएर हामी यति कन्फ्युजन स्टेजमा पुग्यौँ कि मृत्यु भन्ने चिजलाई त जसरी हुन्छ छल्ने नै हो, यसलाई चाहिँ पर धकल्ने नै हो भन्नेतिर मात्र गएका छौँ। तर पनि कहिलेकाहीँ के हामी कहाँ त्यस्तो बिरामी फ्यामिलीहरू आउनुहुन्छ, उहाँहरूलाई यस्तो भयो अब तपाईँको बिरामी चाहिँ अब रहनुहुन्न है भनेर, हो डाक्टर साहब ल त्यसो हो भने अब हामी प्रिपेरेसन गर्छौँ, ल पूजा गर्छौँ, उहाँलाई जाने बेलामा तपाईँहरूले भेन्टिलेटरमा यस्तो आम्बु जस्तो गरिदिनुहोस्, हामी चाहिँ 2 घन्टा जति पूजा गरेर मात्र उहाँलाई चाहिँ बिदा गर्छौँ। यस्तो मान्छेहरू पनि आछ के हुनुहुन्छ।
हुनुहुन्छ है त्यस्तो पनि।
अब जब कि होइन मेरै मान्छे चाहिँ कसरी मर्ने, यो मान्छे मर्नै सक्दैन, जसरी हुन्छ बचाउनुहोस् भन्ने खालको मात्रै गरे भएर अब अहिले चाहिँ कस्तो भने त्यस्तो खालको मनस्थितिमा प्ले गर्ने मान्छेहरू पनि निस्किन्छन् नि त, धेरै कम होला नि, तर कोही कोही मान्छेले त्यो मान्छेको इमोसनलाई डिस्टोर्ट गरिदिएर ल ठिकै छ नि त भनेर त्यसलाई नै उपचार गरे गरे गरिदिने, त्यस्तो पनि अब नेपाल लगायत संसारभरि नै त्यस्तो चिज चलिरहेछ अहिले, नचल्या होइन। त्यो भएर हामीहरू चाहिँ क्या अहिले मैले त के भन्छु भने एमबिबिएस कोर्समा मृत्युको विषय राख्नुहोस्, अर्ग्यान डोनेसन भन्नुहोस् न ल, होइन, अर्ग्यान डोनेसन तपाईँ जहाँ गइसकेपछि तपाईँको अर्ग्यानलाई कसैलाई तपाईँले दिनुभयो भने तपाईँ टेक्निकल्ली बाँच्नुहुन्छ फेरि, अथवा तपाईँको लभड, तपाईँले त थाहा पाउनुहुन्न तपाईँको, तर तपाईँको लभड वान भनौँ न, तपाईँको परिवारको मान्छेले ए फलानुकोमा चाहिँ मेरो बुवाको चाहिँ किडनी छ, उहाँ मेरो बुवा हिँडिरह है, त्यो त त्यो जोइ लिन सक्नुहुन्छ नि त। त्यो जोइबाट नै हामी पछि परेका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको मृत्युलाई हामीले टाबुको रूपमा लिइरहेको हो। तपाईँले अघि भन्नुभयो अब उत्सव, अब उत्सवको रूपमा त्यो लेभलसम्म पुगिन्छ कि पुगिँदैन मलाई थाहा छैन, त्यो भनेको गजबै होला। तर पनि अब मृत्यु भएर जाने मान्छे त गइसक्यो, गयो नि।
हजुर।
होइन, सायद खुसी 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 नै गइसक्यो, ऊ जाने नै हो। राइट टाइम टु डाई त छैन नि त। 5 वर्ष पनि होला, 50 वर्ष नि होला, 100 वर्ष नि होला। राइट टाइम टु डाई कहिले हो त थाहा छैन नि। सानो बच्चा गयो भने ओहो बिचरा है, अझै यस्तो सानैमा गयो भन्छ, तर पनि we don't know the right time to die नि। त्यही भएर त्यो मान्छे गइसक्यो। यो रुने किन हो नि त? यहाँ हामी रुन्छौँ नि त, म पनि रुन्छु, मेरो आमा बित्नु हो, म पनि रोएँ होइन। त्यो किन त भन्दाखेरि मैले आमा अब गुमाएँ, आमालाई भेट्न पाउँदिनँ भने आफ्नो लागि रोआ हो म, आमाको लागि होइन। म टुरो भएँ, म एक्लो भएँ भनेर रोआ हो नि त। त्यही भएर हामीले मृत्युको विषयमा रिपिटेटिभली डिस्कसन गर्नुपर्छ र प्लान डेथ भन्छौँ हामीले। जस्तै मैले यो पहिलोचोटि यो कुराहरू मलाई फिल भएपछि मैले लेखेँ, सबै लेखेर मैले श्रीमतीलाई ल मेरो will, death वरिपरिको मेरो विल चाहिँ यो हो भनेर दिँदा सुरुमा त ऊ पनि आ के हो यो भनेर भन्यो, तर पछि उसले पढिसकेपछि यो त ठिक रहेछ भनेर त्यो छ मेरो चाहिँ राखेको छ, उसले प्रपरली राखेको छ। त्यसमा मैले every sentence, every wish, not only financial, पैसाको कुरा मात्र गरेको छैन त्यहाँ होइन, मेरो कुनै अर्ग्यानहरू मलाई भेन्टिलेसन गर्ने कि नगर्ने। अब कस्तो हुन्छ भने बिरामी आउँछ, अब भेन्टिलेट गर्ने कि नगर्ने, ल भनौँ है भनेर भन्दाखेरि उहाँले के चाहनुहुन्थ्यो यस्तो बेला, कहिले त्यो कुरै गरिएन, गरे भए हुने रहेछ, त्यो बेला उहाँको विस त फुलफिल गर्न सकिन्थ्यो नि। यस्तो कुरा धेरै बिरामीहरूले गरिसके होइन। अनि ल अब उहाँले त अर्ग्यान डोनेट गर्न सक्नुहुन्छ, यो पुण्य हो है भनेर, ल यस्तो त कहिले कुरै भएको थिएन, यस्तो दिनु मिल्ने हो र उहाँलाई सोधेकै छैन मैले, होइन।
पछि रियलाइज
त्यो चिज अब डिलेमा, त्यो डिलेमा बुझ्छु म, मलाई पनि होला, सबैलाई हुन्छ। त्यही भएर डेथ is inevitable, सबै त्यहाँ जान्छन् जान्छन्, डेथ नभए त यो पृथ्वी नै भरिसक्थ्यो अहिलेसम्म। त्यही भएर त्यसको विषयमा चाहिँ खुलेर कुरा गर्ने र प्लान गर्ने, डेथलाई प्लान गर्ने, दुइटै गर्नुपर्छ।
अनि डाक्टर, हजुरकोमा आउने बिरामीहरू सबैजसो बिरामीको चाहिँ अन्तिम इच्छा के हुन्छ डाक्टर?
अब धेरै जसो मान्छेको इन्ट्रेस्टिङ क्वेसन, धेरै जसो मान्छेको इच्छा चाहिँ मलाई घर लगेर मृत्यु गराइदिनुहोस्, यहाँ नगरिदिनुहोस् भन्छ। तर हामी लगायत भनौँ न फ्यामिलीहरूले लास्ट स्टेजसम्म पनि हस्पिटलमै राखिरहेको
होप त हुन्छ नि त।
अब त्यो मार्जिन के, त्यो मार्जिन हामी पनि त्यो अब यो ग्रे र व्हाइटको बिचको त्यो के भन्छ, ब्ल्याक र व्हाइटको बिचको ग्रे जोन हो यो, जता पनि जान सक्छ त्यो डिसिजन होइन। तर कति बिरामीहरू छन् जसलाई चाहिँ अब यो मान्छे हुँदैन र उहाँलाई योभन्दा फर्दर लानु ठिक छैन भनेर यो डाक्टरले मजाले आँखामा आँखा जुदाएर भन्नुपर्छ कि, आँखामा आँखा जुदाउनु पर्छ नि, फेरि यसो यसो गरेर भनेर पत्याउँदैन मान्छेले। भनेपछि हो यसले भन्यो भने मान्छेलाई चाहिँ के हुन्छ भने ल मैले बेस्ट गरेँ गरिनँ, मेरो बुवालाई दिनुपर्ने मैले पुरा दिएँ कि दिइनँ, त्यो that hunts them के, not the father, फादरलाई होइन फेरि हन्ट गर्ने, उहाँलाई हो कि। त्यही भएर त्यो डक्टरले पनि बोल्डली तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूको डिसिजन है भन्नु नभनिकन, किनभने त्यहाँनिर टिचरको रूपमा, गाइडेन्सको रूपमा, गार्जियनको रूपमा बोलिदिनुपर्छ डक्टरले।
जस्तो डाक्टर, मृत्युकै कुरा गर्दाखेरि मृत्यु चाहिँ शारीरिक अवस्थाको हुन्छ कि मानसिक अवस्थाको? अहिले अब कति धेरै हामीले मानसिक अवस्था ठिक नभएकै कारण पनि मृत्युहरू भएका सुसाइडियल केसहरू पनि देखेका छौँ हामीले। अब यो भनेको के हो त डाक्टर? अवेरनेसको कमी हो कि कमजोर मानसिक अवस्थाको कारण हुने हो कि? यसलाई हजुरले कसरी बुझाउनुहुन्छ डाक्टर?
होइन, अब मान्छेको मृत्यु भनेको स्टेज्ड हो, एकैचोटि ढ्याप्प सिनेमामा जस्तो बत्ती निभ्ने होइन। डेथ भनेको सबभन्दा पहिला ब्रेन मर्छ, फर्स्टमा मर्ने 3 to 5 मिनट्समा, त्यसपछि आएर तपाईँको चाहिँ हार्ट जान्छ, मुटु जान्छ, त्यसपछि लङ्स, किडनी, लिभर हुँदै हुँदै जाने हो के, एकैचोटि जाँदैन क्या।
तल तल।
अनि बोनहरू त तपाईँको त बोन लगेर झिकेर बोन ब्याङ्कमा हाल्यो भने अर्को मान्छेलाई हाल्दैन, फेरि बोन हुन्छ। फ्रिजमै राखिदिए पनि हुन्छ कि बोन त। हामी राख्छौँ, मान्छेको अपरेसन गरेर टाउको फ्रिजमा राखिदिन्छौँ, त्यसपछि आएर एक वर्षपछि त्यो मान्छे फर्केर आउँछ, ल तपाईँको बोन यहाँ राखिदिएको छ भनेर फिर्ता गरिदिन्छ। बोन मर्दैन क्या, प्रपरली प्रिजर्भ गरिदियो भने बोन मर्दैन। त्यही भएर डेथ भनेको चाहिँ क्रोनोलोजिकल हो। अब त्यसमा सबभन्दा हायर स्टेटस भनेको ब्रेन हो। अब ब्रेन गइसकेपछि, ब्रेन मरिसकेपछि अरू अर्ग्यान रहे पनि मिनिङ हुँदैन। So brain death equals to death हो। यो फेरि हाम्रो पहिला लिगल थिएन यो कुरा, यो लिगल पनि भइसक्यो। लिगल रूपमै brain death equals to death. मुटु रोकिँदैमा मान्छे मऱ्यो भन्नु परेन। अब मुटु चाहिँ चलिरहेछ, फोक्सो चाहिँ भेन्टिलेटरले चलाइरहेछ, तर ब्रेन डेथ भएको डक्टरले सबै त्यो टेस्टको छन्, त्यो लिस्ट छ होइन, त्यो लिस्ट सबै फलो गर्दाखेरि ब्रेन डेथ भएको छ भने यो मान्छे ब्रेन डेथ हो भनेपछि now you can say the patient is dead, not brain death, is dead के। अब त्यो स्थितिमा चाहिँ अनि अर्ग्यान डोनेसनका कुराहरू, किनभने त्यो पम्प गरिराखेपछि अरू चिज चाहिँ एक किसिमले चाहिँ चलिराख्छ क्या, अनि त्यसलाई चाहिँ अर्को मान्छेलाई दिन सकिन्छ। त्यो चाहिँ ठ्याक्र्याक्क टाइम हो। अब मान्छे मरेर लास भइसकेपछि त त्यसलाई फेरि लगेर चाहिँ कुनै अर्ग्यान ट्रान्सप्लान्ट त हुँदैन। त्यसो कर्निया एउटा हुन्छ, अरू केही पनि हुँदैन। अथवा त्यो एनाटोमीको लागि भनेर मेडिकल कलेजमा लाने छुट्टै कुरा, तर अर्ग्यानै दिने हो भने चाहिँ भेन्टिलेटेड पेसेन्ट, भेन्टिलेसनमा छ, ब्रेन चाहिँ डेथ भइसक्यो भने त्यो पेसेन्टहरूको चाहिँ अर्ग्यान दिन सकिन्छ।
ओके, भनेपछि there is possibility.
एकदम।
एकदमै।
त्यो भइरहेछ नि। ब्रेन डेथको अब एकदम कम छ, किन हो मलाई थाहा छैन, तर भइरहेछ यो।
डाक्टर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म यहाँ चाहिँ हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको चाहिँ हजुरले चाहिँ एक वाक्यमा अथवा एक शब्दमा उत्तर दिने प्रयास गर्नुहोला। परिवार के हो डाक्टर हजुरको लागि?
एकदम क्लोज फ्रेन्ड हो मेरो लागि, सेयरिङ गर्ने, सबैभन्दा धेरै सेयरिङ हुने र अरू बेलामा आफ्नो आवरण छुट्टै देखाए पनि त्यहाँ चाहिँ अर्कै रूपमा भनौँ न जान सकिने एकदम क्लोज फ्रेन्ड छ।
हजुर।
एउटा खाना जुन चाहिँ हजुरले चाहिँ एकदम स्ट्रिक्टली अभोइड गर्नुहुन्छ?
त्यस्तो केही पनि छैन।
के पनि अभोइड? ओके।
त्यस्तो एकदमै स्ट्रिक्टली म यो खाँदै खानु भन्ने त केही पनि छैन।
स्ट्रिक्टली नभए पनि डाक्टर, एकदम कम खाना हजुरले के रुचाउनुहुन्छ?
अब एकदमै र टाइपको मैले खाएको त छु, तर अब I try to avoid these days भनौँ। एकदम र टाइपको मिटहरू पनि विदेशतिर अब सर्भ गरेर हुन्छ, तर आजभोलि चाहिँ त्यो चाहिँ हाइजिनिक होइन कि जस्तो फिल हुन्छ मलाई। होइन भने खासै म फुडमा चाहिँ मेरो रेस्ट्रिक्सन केही पनि छैन।
ओके।
ब्रेन सर्जरी गर्नुभन्दा अगाडि हजुरलाई के खान मनपर्छ डाक्टर? खानेकुरा के रुचाउनुहुन्छ हजुरले?
दाल भात।
दाल भात पावर।
जहिले पनि म दाल भात, हाम्रो हस्पिटलमा दाल भातै खुवाउँछन्। त्यो खाएपछि ओटी जाने हो, म 1 बजीबाट सुरु गर्छु अपरेसन। लन्च खाएपछि हामी जाने हो। तर अरू खालको त्यो स्टिमुलेन्टहरू, चिया धेरै त्यति चिया खान्छु म, चिया चाहिँ मनपर्छ। कफी म त्यति खान्न, मलाई ठिकै लाग्छ कफी।
सर्जरी गर्दाखेरि चाहिँ सबैभन्दा धेरै हजुरलाई मनपर्ने टुल्स चाहिँ के हो?
हो, मलाई सबभन्दा मनपर्ने टुल्स, मैले सधैँ भन्छु यो कुरो, एउटा पन्च हुन्छ, केरिसन पन्च भन्ने, गुगल गर्नु भने देख्नुहुन्छ, यो यसमा पनि राखिदिनु भयो भने। त्यो केरिसन पन्च चाहिँ मलाई माथि जाने बेला नि एउटा दिनु है भनेर केटाहरूलाई, हाम्रो सिस्टरहरूलाई पनि जोक गरिरहेको हुन्छु मैले। त्यो चाहिँ एकदमै युज हुन्छ कि धेरै ठाउँमा, त्यही भएर केरिसन पन्च।
अब म अलिकति एकदम फन्नी एउटा क्वेसन सोध्छु होइन। मैले जति पनि देख्दाखेरि नि डक्टर्सहरूको ह्यान्डराइटिङ चाहिँ एकदम नराम्रो हुन्छ, त्यो किन हुन्छ डाक्टर?
अरूले नबुझोस् भन्न है। I don't know, I don't know.
केही साइकोलोजी हुन्छ यसमा?
थाहा छैन, तर अब छिटो छिटो लेख्नु परेर पनि हो कि।
अब डाक्टर, एउटा त्यस्तो सुपर फुड जसले चाहिँ मेमोरीलाई बुस्ट गर्छ, त्यस्तो केही छ डाक्टर?
छैन।
छैन।
त्यसो भए त यो खाना त्यो खाना राम्रो हुन्छ भन्नु त मिथ रहेछ है डाक्टर?
होइन, त्यो त मिथ हो। त्यस्तो कुनै एउटा फुड खाएको खाइ गरेर चाहिँ ब्रेन राम्रो हुने भन्ने त्यस्तो चिज त छैन।
हजुरले आफ्नो ब्रेन निहाल्दा डाक्टर, सबैभन्दा धेरै अद्भुत लागेको आफ्नो क्षमता चाहिँ के हो डाक्टर?
होइन, अब अघिदेखि हामीले भन्यौँ हाम्रो ब्रेनले सबै चिजलाई कन्ट्रोल गरिरहेछ होइन, तर ब्रेनलाई पनि त कसैले कन्ट्रोल गर्नुपर्ने होला। त्यो ब्रेनलाई चाहिँ कसले कन्ट्रोल गरे हो अथवा केले कन्ट्रोल गरे हो? कति अलिअलि सेन्सेसहरू छन्, तर पनि टोटालिटीमा केले चाहिँ ब्रेनलाई कन्ट्रोल गरिरहेछ त्यो भनेको फेरि जोडिँदै जाँदाखेरि आत्माहरू यस्तो यस्तो चिजमा जोडिन सक्छ, तर पनि what is controlling brain भन्ने कुरा चाहिँ मलाई एकदमै क्युरियोसिटी लाग्छ।
स्पिरिचुअल हुनुहुन्छ कि रिलिजियस?
अब कल्चरल्ली रिलिजियस भन्न मिल्छ, किनभने भनौँ न कुनै देउता थानमा गएपछि म हात जोड्छु होइन, तर म कुनै एउटा डाँडामा बसेको अथवा आकाशमा बादलमा बसेको मान्छेले मैले गरेको प्रे सुन्छ र त्यहाँबाट चाहिँ केही चिज मलाई दिन्छ, मैले मागेको चिज दिन्छ, त्यो पनि भित्री आत्माले माग्यो भने दिन्छ भन्छ नि, सच्चा दिल एकदम भित्र मनदेखि माग्यो भने दिन्छ। यस्तो कुरा त म विश्वास गर्दिनँ। स्वर्ग नर्क पनि म विश्वास गर्दिनँ, तर म स्पिरिचुअल हो, एकदमै हो।
हजुरलाई आफ्नो डक्टरी पेसा बाहेक अरू कुनै काम गर्दाखेरि, डक्टरी पेसा बाहेकको अरू कुनै काम गर्दाखेरि के काम गर्दा चाहिँ सबैभन्दा बढी रमाइलो लाग्छ?
अब म एकदमै आउटगोइङ थिएँ, अब अहिले अलिक कम भएको छ, तर अब मैले नेपालको मेजर ट्रेकिङ ठाउँहरू सबै हिँडेको छु। त्यो भनेको चाहिँ आजभन्दा 40 वर्ष जति अगाडि होला। त्यो पनि टेन्ट बोकेर हामीहरूको 7 जनाको साथीहरू थियौँ। र अर्को भनेको अहिले चाहिँ म माउन्टेन बाइकिङ गर्छु, साइकल। हस्पिटल पनि हरेक दिन म साइकलमै जान्छु। एभ्री डे म गाडी खासै चलाउन्न, साइक्लिङ हो अहिले चाहिँ एकदम साइक्लिङ। त्यो काठमाडौँको वरिपरिको डाँडा सबै गएको छु म।
ओके, हजुर साइकलमै आउनुहुन्छ हस्पिटल?
हरेक दिन। त्यो चाहिँ नेपाल बन्द जुन बेला चाहिँ नेपालमा नाकाबन्दी गर्यो त्यो बेला धेरै अप्ठ्यारो भयो, अनि त्यो बेलादेखि चाहिँ मैले साइकल चलाउन थालेँ, अनि त्यो बेलादेखि अहिलेसम्म म साइकल हरेक दिन साइकलमा जान्छु।
हजुर आफ्नो यङ्गर सेल्फमा जान पाउनुभयो भने, बाल्य अवस्था अथवा युवा अवस्थामा जान पाउनुभयो भने एउटा के कुरा चेन्ज गर्न पाउनुभयो भने के चेन्ज गर्नुहुन्छ डाक्टर?
अब I have lived a good life जस्तो मलाई लाग्छ होइन। अझै म मेरो यङ एजको बेलामा म धेरै भड्केको थिएँ, सबै भड्किन्छन् होला, म पनि भड्केकै मान्छे हो। त्यो भड्केको कारणले धेरै फाइदा पनि भएको थियो मलाई, नभएको होइन। म धेरै त्यो बुकभन्दा नि बाहिर धेरै रमाउँथेँ, त्यो चिजलाई अझ बढाउन चाहन्थेँ होला म।
डाक्टर, अब हामी समयले पनि बाटो काट्दैछ, अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुरसँग कुरा त सिधैकै छैन, फेरि फेरि अरू एपिसोडमा पनि हामी जोडी नै हाल्छौँ। अब अन्तिममा चाहिँ मैले डाक्टर सोध्न चाहेको, जस्तो हजुर पोलिसी लेभलमा बसेर काम गर्न पाउनुभयो भने चाहिँ 3वटा पोलिसी जसमा सुधार गर्न चाहनुहुन्छ ती के के हुन् डाक्टर?
Good question. अब नेपालमा ब्रेन हेल्थको लागि भनेर सरकारले छुट्याइदिएको 2 लाख रुपियाँ भनेर छुट्याइदिएको चाहिँ हेड इन्जुरी, स्पाइनल इन्जुरी, त्यसपछि आएर चाहिँ पार्किन्सन र डिमेन्सिया, यो चारवटा चिजमा पैसा छुट्याएको छ। अब हेड इन्जुरी, स्पाइनल इन्जुरी म बुझ्छु, त्यो राम्रो कुरा हो, तर अब पार्किन्सन र डिमेन्सियामा पैसा छुट्याउनु भनेको यो मेरो लागि जोक हो। किनभने पार्किन्सन भनेको अब एकदमै उमेर भइसकेको मान्छेमा जान्छ, त्यसको ट्रिटमेन्टको पनि खासै ठुलो असर छैन। र जसलाई चाहिँ हामीले ब्रेनमा म चिप्स हाल्छु ब्रेनको, म फेरि त्यसको एक्सपर्ट हुँ पार्किन्सनको। मदन केशन श्रेष्ठलाई पहिलोचोटि मैले हाले हो होइन, अहिलेसम्म 200वटा जति भइसक्यो त्यो अपरेसन, तर मै एडभोकेट गर्दिनँ कि त्यसमा गभर्मेन्टले पैसा हालोस् भनेर, बुझ्नु भएन। अनि डिमेन्सिया भनेको त फर्केर आउने रोगै होइन, डिमेन्सिया भनेको मान्छे बिर्सिने रोग होइन, बिर्सिने रोगमा पैसा दिनु भनेको हाँस उठ्दो कुरा हो। त्यही भएर त्यो पैसा चाहिँ म चाहिँ बच्चाको क्या जन्म जन्मात बच्चाको चाहिँ डिफेक्ट भएर जन्मेको बच्चाहरू टन्नै हुन्छन् र तिनीहरूलाई सानो चिज गरिदिनु पायो भने पनि त्यो मान्छेहरू चाहिँ नियर नर्मल लाइफ, जस्तै भनौँ टाउकोमा पानी जमेको छ भने एउटा पाइप हालिदिनु भयो र त्यो राम्रो भयो भने त्यो नियर नर्मल लाइफ बिताउन सक्छ त्यो बच्चाले। त्यस्तै अब यहाँ ढाडमा चाहिँ जन्म जन्ममा चाहिँ उसको नसा पोको परेर जन्मिया छ भने त्यसलाई अपरेसन गरेर मिलाइदिनु पायो भने उसले पनि नियर नर्मल लाइफ बिताउनु। यस्तो चिज चाहिँ प्रोडक्टिभ हो, अब कसले भन्यो, कसले एडभाइस दियो मलाई थाहा छैन, पार्किन्सन र डिमेन्सियामा चाहिँ पैसा हाल्नु भएको छ उहाँहरूले। त्यस्तै थुप्रै चिजहरू चाहिँ छन्। तर पनि अब पोलिसी लेभलमा जाँदाखेरि हामीले नेपाललाई इन्सुरेन्सलाई के जुन हेल्थ
मैले त्यही जोड्न चाहिरहेको थिएँ।
हेल्थ इन्सुरेन्स अब पहिलोचोटि हेल्थ इन्सुरेन्स स्वास्थ्य मन्त्रालयले ल्याएको बेला म यति खुसी भएँ। म आफै हेल्थ इन्सुरेन्समा मेरो अर्को एउटा हबी के भन्नुभयो, यो एउटा हो मेरो कि हेल्थ इन्सुरेन्स आउनुपर्छ, राम्रो हेल्थ इन्सुरेन्स। अब यहाँ कस्तो हेल्थ इन्सुरेन्स छ भने हेल्थ भनेको सोसियल सब्जेक्ट हो क्या, एजुकेसन पनि सोसियल सब्जेक्ट हो। त्यही भएर जस्तै भनौँ न, मेरो चाहिँ तलब धेरै छ भने मैले ट्याक्स धेरै तिर्छु नि त। मेरो तलब एकदम मिनिमम छ भने मैले 1% मात्र तिर्छु होला अथवा तिर्दै तिर्दिनँ होला। त्यहाँ सोसियल जस्टिस राखेको छ कि ट्याक्सेसनमा सोसियल जस्टिस हो त्यहाँ। तर हेल्थको इन्सुरेन्स स्किममा तपाईँले नेपालको सबभन्दा धनी मान्छेलाई, फ्यामिलीलाई इन्सुरेन्स गर्नुभयो भने त्यही 3500 हो। रिक्सा चलाउने मान्छेलाई चाहिँ इन्सुरेन्स गर्नुभयो भने त्यही 3500 हो। त्यो जस्टिस भयो त त्यहाँ, त्यहीँबाट जस्टिस सुरु भएको छैन कि। त्यही भएर हेल्थलाई राम्रो गर्छु भनेर कसैले यहाँ एउटा पनि स्टेप चालेको छैन आजसम्म। यो पोसिबल छ, यो धेरै टाउको दुखाउनु पनि पर्दैन। र कसरी पोसिबल भन्दा हेल्थ इन्सुरेन्स स्किम हामीले बनायो होइन नि, अर्का देशमा चलाइरहेछ त। हाम्रै जस्तो सोसियो इकोनोमिक कन्डिसन भएको देशमा कसरी चलेको छ त्यो चिजलाई हेरेर कपी पेस्ट गरे भयो अथवा सानोतिनो मोडिफाई गरे भयो नि त। फेरि व्हिललाई फेरि इन्भेन्ट गर्नु जरुरी छैन कि, संसारभरि चलेको छ त। तर यहाँ चाहिँ के भन्छ नेताहरूले आएर चाहिँ के भन्छन् उनीहरूले भन्दाखेरि, तपाईँहरू चिन्ता नगर्नु, स्वास्थ्य भनेको राज्यको, राज्य भन्छ सरकार पनि भन्दैन, राज्यको जिम्मेवारी हो भन्छ। ए हो है, राज्यको जिम्मेवारीहरूले सिद्धियो नि त, राज्यले लिँदैछ जिम्मेवारी भन्छ। अनि उनीहरू बिरामी भएर कतातिर जाने हो जान्छन्, जनताहरू त्यतिकै टुवा परेर आयो। त्यही भएर proper health insurance scheme, utopia भएको हेल्थ इन्सुरेन्स स्किम भनेको कस्तो हो भने म एउटा इक्जाम्पल दिन्छु। त्यो छ कुनै देशहरूमा, 4-5वटा देशमा छ यो। तपाईँले तिर्ने पैसा तपाईँको इन्कम अनुसार हुन्छ, नम्बर 1 इक्विटी बस है। त्यसपछि आएर तपाईँले चाहिँ त्यसपछि तपाईँले कुन डाक्टर कहाँ जाने त्यो तपाईँको चोइस हो, गभर्मेन्टको होइन है त। अहिले गभर्मेन्टले के भन्छ, वीर जानुहोस्, टिचिङ जानुहोस्, कुनै के जानुहोस्, अन्त नजानुहोस्, हुँदैन।
अन्त गयो भने हुँदैन
त्यस्तो पनि हुन्छ, तपाईँको चोइस नै रोकिदिने, त्यस्तो पनि संसारमा काहीँ सिस्टम हुन्छ। त्यस्तै गरेर हस्पिटल कुन चुज गर्ने हो तपाईँ चुज गर्नुहोस्। अनि मान्छे कम्पिटिसन गर्न थाल्छ, डाक्टरले पनि मकहाँ पनि आओस्, वीरमा नि जाओस्, टिचिङमा नि जाओस्, जहाँ पनि जाओस् न। जस्तै म इक्जाम्पल दिन्छु, हामीहरूको पहिलो बच्चा चाहिँ जापानमा भयो। अनि जापानको म जुन युनिभर्सिटीमा म पढ्थेँ त्यो युनिभर्सिटी अलिक ठिकै ठिकै फोहोर फोहोर थियो। अनि हामीलाई थाहा भयो कि हामी जहाँ गएर बच्चा पायो भने तिर्ने पैसा त उति नै रहेछ, सेम पैसा हो कि पेमेन्ट। त्यही भएर चाहिँ ल बेस्ट यहाँको चाहिँ 5 स्टार जस्तो बच्चै पाउने त हो नि, 5 स्टार जस्तोमा जाउँ भनेर बेस्ट हस्पिटलमा गएर हामीले मेरो पहिलो छोरो चाहिँ त्यहाँ पाएको हो क्या। र हामीले पैसा सेम तिर्या हो। त्यही भएर वीरमा तिर्ने पैसा पनि र टिचिङमा तिर्ने पैसा पनि अथवा अरू कुनै प्राइभेट इन्स्टिट्युटमा तिर्ने पैसा पनि सेम हुनुपर्छ। त्यो भने युटोपिया हो, त्यो आउन सक्छ, त्यो बनाउन सकिन्छ। अनि बल्ल मान्छेहरूले चाहिँ हो यो ठाउँमा गयो भने चाहिँ मेरो उपचार हुन्छ भनेपछि अब वीरले पनि मेहनत गर्नु पर्यो, प्राइभेटले पनि मेहनत गर्नु पर्यो, सबै मेहनत गर्नु पर्यो, किनभने बाँचिँदैन त्यसपछि, then you will not survive. त्यो भएर सबैले मेहनत गर्छ अनि result better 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 हुँदै जान्छ कि। अब यस्तो देशहरू जर्मनी भन्नुहोस्, थुप्रै देश, जापान भन्नुहोस्, थुप्रै देशहरू छन्। त्यस्तो खालको युटोपिया आओस् जस्तो लाग्छ मलाई।
डाक्टर, आज हजुरले यस्तो भ्यालुएबल कुराहरू हामीलाई बताउनु भयो, हाम्रो अडियन्सलाई दिनुभयो। यी कुराहरू मलाई लाग्छ पक्कै पनि एड्रेस हुन्छन्। हामीले इक्वलिटी त ल्यायौँ, तर इक्विटीमा काहीँ न काहीँ हामी अझै पनि चुकेको देखिन्छ। Thank you doctor for raising this topic, आज यो कुराहरू निकाल्नु भएकोमा।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। Thank you.
आजको लागि चाहिँ अब यति नै गरौँ डाक्टर। हजुरको समयको लागि एकदमै हाम्रो टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छ डाक्टर। हामी फेरि फेरि पनि पछि जोडिनेछौँ। हस्त डाक्टर, फेरि पनि भेट हुने नै छ। हस्त, धन्यवाद।
आजको हाम्रो रियल स्टोरी टाइम कस्तो लाग्यो यहाँहरूलाई? डाक्टर बसन्तसँग गरेको कुराकानी पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। फेरि पनि यस्तै एपिसोड्स हेर्नको लागि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरू कुन अतिथिलाई निमन्त्रणा गर्न चाहनुहुन्छ त्यो पनि हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।